Hello guys, welcome back to the channel. र आज चाहिँ हामीले इलेक्ट्रोन्स चाहिँ वान सर्टमा सक्छौँ, हाम्रो थ्योरीदेखि लिएर इम्पोर्टेन्ट क्वेसनदेखि लिएर फर्मुला रिभ्यूहरू सबै सक्छौँ है त। सो let's start है त। So determination of charge of an electron by Millikan's oil drop experiment भन्ने कुरा रहेछ है त। सो हामीलाई एउटा कुरा के थाहा हुनुपर्छ त भन्दाखेरि फर्स्टमा एउटा बेसिक टर्म भयो पिइएन भन्ने भयो, पीबाट प्रोटोन, ईबाट इलेक्ट्रोन र एनबाट के हो हाम्रो न्युट्रोन भनेर सम्झिने, न्युट्रोन भनेर सम्झिने, पेन गो टु चावल भनेर सम्झ्यो है त। सो फर्स्टमा यो पी कसले बनायो? जीबाट है। ई कसले बनायो? टीओबाट, टीबाट नाम आउने। एन कसले बनायो? सिएचएबाट नाम आउने रहेछ भनेपछि जिओबाट आउँछ गोल्डस्टेन भनेपछि प्रोटोन कसले बनाएको रहेछ? गोल्डस्टेनले। सेकेन्डमा इलेक्ट्रोन छ, इलेक्ट्रोन कसले बनाएको रहेछ? थम्सनले। यो चाबेलको सिएचएबाट के हो त भन्दाखेरि च्याडविक हो। सो च्याडविकले के बनाएको रहेछ? न्युट्रोन बनाएको रहेछ। एमसिक्यूमा सोध्न सक्छ र इम्पोर्टेन्ट इन्ट्रान्सको लागि पनि इम्पोर्टेन्ट छ, जाउँ थ्योरीमा है त। So determination of charge of an electron by Millikan's oil drop experiment भनेर भन्छ। हामीले चार्जको भ्यालु क्यू इक्वल टु भनेर लेखिरहेको हुन्छ नि, त्यो चाहिँ फर्स्टमा कहाँबाट ओरिजिनेट भएको हो त, कुन चाहिँ फर्मुला हो त भन्ने कुरा चाहिँ यहाँनिर हुन्छ। सो यसमा चाहिँ के लेख्नुपर्छ त भन्दाखेरि यो एन्ड्रु मिलिकनले बनाएको लेक्चर हो, सरी बनाएको थ्योरी हो। सो यसमा चाहिँ हामीले मेनली थोक यसमा के लेख्नुपर्छ त भन्दाखेरि यसको प्रिन्सिपल लेख्नुपर्छ। फर्स्टमा यसको प्रिन्सिपल चाहिँ के हो त भन्दाखेरि यसको प्रिन्सिपल चाहिँ लेख्न जान्नुपर्छ। सो यसको प्रिन्सिपल भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ स्टडी केमा बेस्ड हुन्छ त भन्दाखेरि based on study of motion of an oil drop in gravity and in uniform electric field, and in uniform के हो इलेक्ट्रिक फिल्ड हो। एक्जाममा सोध्यो भने नि यसरी लेखिदिनु है त। सो कुन आधारमा बेस हुँदो रहेछ? Based on study of motion of an oil drop in gravity र युनिफर्म इलेक्ट्रिक फिल्डमा। यहाँबाट हाम्रो ग्राभिटीमा खस्छ एउटा कन्डिसनमा, एउटामा चाहिँ हामीले यहाँबाट इलेक्ट्रिक फिल्डहरू पठाइरहेको हुन्छौँ, यहाँबाट इलेक्ट्रिक फिल्डहरू पठाइरहेको हुन्छौँ। सो त्यो दुईवटाको इन्फ्लुएन्समा चाहिँ यसको प्रिन्सिपल चाहिँ के गरेर हुँदो रहेछ, हाम्रो बेस्ड गरेको हुन्छ। अब यसको अरेन्जमेन्टहरू चाहिँ यही फिगरलाई एक्सप्लेन गर्ने हो। अब अरेन्जमेन्ट सोध्यो भने अब यसलाई चाहिँ कसरी सोध्छ हामी क्वेसनमा हेर्छौँ नै। सो यसलाई चाहिँ कसरी सोध्छ भन्दाखेरि यो एक्सरेको युज के हो, एटोमाइजरको युज के हो, यहाँनिर क्लक कोइलको सट्टा वाटर किन युज गर्न सकिएन, डबल वाल च्याम्बर किन गरेको हुन्छ, माइक्रोस्कोपको काम के हो, लाइटको काम के हो, अनि यहाँनिर किन चाहिँ भ्याकुम हुन्छ अथवा केही हुन्छ किन भन्नेको कुरा चाहिँ यहाँनिर भन्छ है त। सो यहाँनिर फर्स्टमा क्लक कोइल युज हुन्छ, एक्सरे युज हुन्छ, माइक्रोस्कोपी हुन्छ, च्याम्बर युज हुन्छ, एटोमाइजर युज हुन्छ। एटोमाइजर केमा डिपेन्ड हुन्छ त भन्दाखेरि यो कुनमा बेस्ड हुन्छ त भन्दाखेरि हामीले बर्नोलिज थ्योरम भन्ने पढाएको थियौँ नि, त्यसमा चाहिँ बेस्ड हुन्छ भनेर हामीले पढ्नु पऱ्यो है त। माइक्रोस्कोप किन गरिन्छ? यहाँनिर भएको एटोमाइजरहरूलाई भ्यू गर्नलाई माइक्रोस्कोप युज गरिन्छ। एक्सरे किन युज गरिन्छ? यहाँनिर आएको कुरालाई हामीले आयोनाइज गर्नलाई युज गरिन्छ। क्लक कोइल किन युज गरिन्छ? यही क्लक कोइलको मोसन हामीले के गर्छौँ त भन्दाखेरि हेर्छौँ। वाटर किन युज गर्न सक्दैनौँ? वाटर युज गर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि यसलाई आयोनाइजेसनमा चाहिँ गाह्रो हुन्छ, त्यही कारणले गर्न मिल्दैन भन्छ। यहाँबाट लाइट चाहिँ किन राखेको त भन्दाखेरि माइक्रोस्कोपले देखोस् भनेर लाइट पनि हाम्रो राखेको हुन्छ, ठिक छ। सो त्यो क्वेसनहरू वाटरहरूको गिभिजनहरू हामीले क्वाडमा हेरौँला है त, ओल्ड is गोल्डको सोल्युसनमा हेरौँला है त। सो त्यो क्लक कोइल भयो है त, ठिक छ। सो अब हामीले फर्स्टमा लेख्नु पऱ्यो त के हुन्छ त भन्दाखेरि फर्स्टमा कन्डिसन चाहिँ के हुन्छ त भन्दाखेरि एकचोटि यो यहाँनिर भएको इलेक्ट्रिक फिल्ड हुन्छ, यहाँनिर एउटा इलेक्ट्रिक फिगर बुझाइदिउँ ल। यो इलेक्ट्रिक फिल्ड हो, यहाँ छेउछेउमा पानी बगिरहेको हुन्छ। यो पानी बगेपछि चाहिँ के हुन्छ त भन्दाखेरि गाइज, यो पानी बग्नुको रिजन चाहिँ के हो त भन्दाखेरि भित्र त धेरै हिट भयो आयोनाइजले, त्यही भएर चाहिँ यहाँनिर चाहिँ हाम्रो के गरिरहेको हुन्छ त भन्दाखेरि हाम्रो यहाँनिर चाहिँ पानी चाहिँ सर्कुलेट भइरहेको हुन्छ है त। सो यहाँबाट के भयो त भन्दाखेरि हाम्रो एटोमाइजरले एटोमाइज गरिदिन्छ, त्यसपछि यहाँनिर ड्रप गर्छ भेलोसिटी भीका साथ। अनि त्यसपछि हामीले यहाँ माइक्रोस्कोपमा हेर्छौँ के के भएर रहेछ भनेर। यहाँ एक्सरेले नै आयोनाइज गर्छ, इलेक्ट्रिक फिल्डले चाहिँ हाम्रो यसमा मोसन प्रदान गर्छ, यसको डिरेक्सन कता भनेर। यो अहिले देखाएको कन्डिसनमा मानौँ यो क्लक कोइल चाहिँ तल खसिरहेछ भने त्यो के को मात्र इन्फ्लुएन्स हो त भन्दाखेरि के को मात्र इन्फ्लुएन्स हो, ग्राभिटीको मात्र इन्फ्लुएन्स हो। यो चाहिँ हाम्रो कथा भयो, यसरी हुन्छ है त। यहाँको इलेक्ट्रिक फिल्डले यसलाई पावर गरेको हुन्छ। अब जाम फर्स्ट कन्डिसनमा। सो के लेख्नुहोस् त भन्दाखेरि, सो के लेखौँ त भन्दाखेरि motion of an electric field topic दिनुहोस् त। तिनवटा कन्डिसन छ, तिनवटा कन्डिसन मध्ये एमसिक्यूमा नि सोधिरहेको, सरी एमसिक्यू भन्दा पनि नयाँ टाइपको मोडलमा पनि सोधिरहेको हुन्छ र पुरानो टाइपको शैली तरिकाले पनि सोधिरहेको हुन्छ। Motion of oil drop under gravity भनेर बुझौँ ल।
अन्डर ग्राभिटीको इन्फ्लुएन्समा। यहाँनिर इलेक्ट्रिक फिल्ड अन गरेको छैन, के गरेको छ त भन्दाखेरि when electric field is switch off, when electric field is switch off भनेर लेखौँ, फिल्ड is switched off भनेर लेखौँ। इलेक्ट्रिक फिल्ड के भएको हुन्छ? स्विच अफ गरेको हुन्छ। ओइल ड्रप कता खस्छ? ओइल ड्रप फल्स डाउन भनेर लेख्ने, फल्स डाउन भनेर लेख्ने, ठिक छ। सो यो बेलामा कस्तो हुन्छ त भन्दाखेरि यसमा चाहिँ ओइल ड्रप भयो भने, मानौँ यो ओइल ड्रप भयो भने यो ओइल ड्रप चाहिँ कता खसिरहेको हुन्छ? तल खसिरहेको हुन्छ। केले तानिरहेको हुन्छ तल? वेटले तानिरहेको हुन्छ। र माथिपट्टि एउटा नर्मल रियाक्सन लाग्छ, वेट तल लागेको छ भने माथि सधैँ के लाग्छ त भन्दाखेरि एउटा अपथ्रस्ट लाग्छ, अपथ्रस्ट लाग्यो है त। अपथ्रस्ट के को कारणले लाग्छ भन्दाखेरि त्यसको उसले के को कारणले यो बडीको वेट तल लाग्यो, न्युटन थर्ड एउटा तल लाग्छ भने एउटा माथि लाग्छ, वेट जता लाग्छ त्यसको अपोजिट डिरेक्सनमा अपथ्रस्ट लाग्छ। अनि अर्को के हुन्छ त भन्दाखेरि भेलोसिटी ग्राभिटीको इन्फ्लुएन्समा तल खस्या भनेको छ, हेर्नु त फल्स डाउन भनेको छ। सो त्यो तल खसेपछि के हुन्छ त भन्दाखेरि जता ड्रपलेट खसिरहेछ, जता त्यो ड्रप खसिरहेछ त्योभन्दा अपोजिट डिरेक्सनमा हाम्रो के लागेको हुन्छ त भन्दाखेरि भिस्कस फोर्स लागेको हुन्छ। जतातिर मोसन हुन्छ त्योभन्दा उल्टो डिरेक्सनमा चाहिँ हाम्रो भिस्कस फोर्स चाहिँ लागेको हुन्छ। सो भिस्कस फोर्स चाहिँ कता लागेको छ? हाम्रो माथि लागेको छ, ठिक छ। अब हामीले के गर्छौँ त भन्दाखेरि यहाँनिर आर भनेको लेख्छौँ के हो भनेर, रेडियस अफ ड्रप, त्यो ओइल ड्रपको रेडियस कति छ भन्ने कुरा के हाम्रो आर हो। रो भनेको के हो त भन्दाखेरि डेन्सिटी अफ के हो? ओइल हो। रो भनेको के हो? डेन्सिटी अफ ओइल हो। योलाई रो भन्यौँ, यो तल्लोवाला सिग्मा भयो। सिग्मा भनेको हाम्रो डेन्सिटी अफ एयर हो। र यो डेन्सिटी अफ ओइल र डेन्सिटी अफ एयरमा झुकिरहेको छ भने अहिले रुक ल म भन्छु के कसरी यसलाई चाहिँ सल्भ गर्न सकिन्छ है त। डेन्सिटी अफ एयरमा जाऊँ, त्यसपछि जाऊँ, यसलाई इटा भन्छ, यसको नाम चाहिँ कोफिसियन्ट अफ भिस्कोसिटी हो। तपाईँहरूले पढ्नु भएको छैन भने नि यसको नाम चाहिँ के हो? कोफिसियन्ट अफ के हो? भिस्कोसिटी हो। र अर्को छ हाम्रो यहाँनिर, ल मानौँ यो भेलोसिटी कतिका साथ खसिरहेछ भनेर मानौँ रे हामीले V1 भेलोसिटीका साथ खसिरहेछ भनेर मानौँ रे। सो V1 velocity भनेको चाहिँ के हो त भन्दाखेरि टर्मिनल भेलोसिटी भनेर भन्छ हामीले। भिटी भनेको चाहिँ drop of terminal velocity of oil drop, कति भेलोसिटीका साथ चाहिँ त्यो ओइल ड्रप चाहिँ खसिरहेछ भनेर। यो कुन ओइल ड्रप हो? यहीँबाट खसिरहेको ओइल ड्रप है, यहाँबाट आएको यो एटमाइज क्लक ओइल चाहिँ यसरी खसिरहेको चाहिँ के हो त भन्दाखेरि ओइल ड्रपको चाहिँ हाम्रो फ्री बडी डायग्राम हो, ठिक छ। सो अब हामीले के थाहा छ त भन्दाखेरि यो भ्यालु र यो भ्यालु चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो इक्वल हुन्छ है त। यो भ्यालु र यो भ्यालु चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि इक्वल हुन्छ कन्डिसनै है त। त्योभन्दा माथि के लेख्यौँ त भन्दाखेरि हामीलाई के थाहा छ त भन्दाखेरि weight of oil drop, weight of oil drop के हो त भन्दाखेरि weight of oil drop W भनेको के हो त भन्दाखेरि वेट भनेको के हो हामीलाई थाहा भएको एमजी हो। अनि हामीलाई के थाहा छ? डेन्सिटी भनेको मास बाई भोल्युम थाहा छ र मास भनेको यहाँबाट के थाहा छ हामीलाई? डेन्सिटी इन्टु भोल्युम थाहा छ। भनेपछि मैले मासको ठाउँमा density into volume into G लेख्न पाएँ है त। सो मैले के लेख्छु त भन्दाखेरि अनि हामीलाई डेन्सिटी भइहाल्यो, भोल्युम भनेको थाहा छ, भोल्युम अफ स्पियर, एउटा स्पियर हो नि त, खसिरहेको ड्रप कुन सेपको छ? स्पियरको छ। स्पियरको भोल्युम कति हो? 4/3 पाई आर क्युब हो, इन्टु रोको ठाउँमा रो नै छ, इन्टु जी भनेको जी नै छ। सो वेट कति आयो त भन्दाखेरि 4/3 पाई आर क्युब रो इन्टु के आयो त भन्दाखेरि हाम्रो जी आयो। अब हाम्रो के भएको छ त भन्दाखेरि अपथ्रस्टको भ्यालु कति हुन्छ? अपथ्रस्ट के को कारणले गर्दा लागेको हुन्छ? Upthrust on oil is due to, oil drop is due to air, त्यो हावाले गर्दाखेरि चाहिँ लागेको हुन्छ अपथ्रस्ट। माथिपट्टि तल ड्रपलेट भइरहेको छ भने अपथ्रस्ट कता लगिरहेको हुन्छ? हाम्रो माथि लागिरहेको हुन्छ। अब रिजन के रहेछ त भन्दाखेरि, सो रिजन के रहेछ त भन्दाखेरि यसको चाहिँ अपथ्रस्ट केले कारणले लाग्छ? एयरले गर्दा। सो अपथ्रस्टको फर्मुला के हुन्छ? एयरमा 4/3 यति नै हुन्छ। अपथ्रस्ट भनेको 4/3 pi r cube rho sorry sigma g हुन्छ। अब हेर्नुहोस् यहाँनिर रो लियौँ, किन भन्दाखेरि यो ओइल ड्रपको डेन्सिटी कति हो? ए रो हो। अनि हामीले यहाँ एयरको लियौँ, एयरको भनेको के हो? न हो। अब एक्जाममा गएर झुक्किन्छ भने हामीलाई थाहा छ तारक मेहतामा एउटा अय्यर भन्ने क्यारेक्टर छ नि, अय्यर भनेर, अय्यर भन्ने क्यारेक्टर छ नि। सो त्यो अय्यरबाट हामीले के सम्झिन सक्छौँ त भन्दाखेरि अय्यरबाट हामीले नैयर भनेर सम्झिन सक्छौँ। न भनेको सिग्मा भयो, रो सिग्मा। एक्जाममा लास्टै नै इम्पोर्टेन्ट हुन्छ, अहिले बुझ्यो भने एक्जाममा लास्टै नै कन्फ्युज हुन्छ, त्यो बेलामा चाहिँ यो कुरा धेरै नै इम्पोर्टेन्ट हुन्छ। सो न भयो, अनि इयर भनेको मिडियम हो, केमा खसिरहेको थियो अहिले ओइल ड्रप? हावाको मिडियममा खसिरहेको थियो नि त, त्यही भएर चाहिँ हामीले नैयर भन्यौँ। हेर त, न भनेको यसको डेन्सिटी भयो, अय्यर भयो, एयर चाहिँ मिडियम भयो। पछि अब फेरि हाम्रो ग्लिस्टिनहरूमा खसेको कन्डिसनमा म क्वेसनमा भन्छु है त, ठिक छ। सो यो चाहिँ हाम्रो त्यहाँनिर राखिदिउँ, ठिक छ, नैयरवाला कुरा। अब अपथ्रस्ट पनि आयो। अब हामीलाई के थाहा छ त भन्दाखेरि स्टोक्स लबाट हामीलाई के थाहा छ त भन्दाखेरि स्टोक्स लबाट स्टोक्स लबाट हामीलाई के थाहा छ? स्टोक्स लबाट F equal to 6 pi eta R VT भन्ने थाहा छ। आर भनेको रेडियस, भिटी भनेको टर्मिनल भेलोसिटी। ओके, अलिकति बोरिङ लाग्न सक्छ because फर्स्टमा it takes time है, तर मजाले सकेर यसलाई इजिली सकाइदिन्छौँ है त। अब के भयो त भन्दाखेरि स्टोक्स ल सबैको फर्मुला थाहा भयो। अब तिनवटा इक्वेसनहरू ड्याङ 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 आउँछ। अब यो माथिको फ्री बडी डायग्रामबाट हामीलाई के थाहा छ त भन्दाखेरि हेर त, एफ प्लस, हेर त, माथिको दुईटालाई केले ब्यालेन्स, यो केसँग बराबर हुन्छ? वेटसँग चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि बराबर हुन्छ। भनेपछि हाम्रो के भयो त भन्दाखेरि F plus U equal to के भयो त भन्दाखेरि हाम्रो डब्लु भयो। हेर त, यो माथि F plus U equal to के भयो त हाम्रो डब्लुसँग बराबर भयो, ठिक छ। अब लेखौँ हामीले अर यहाँबाट एफ भनेको कति हुन्छ? डब्लु माइनस you हुन्छ, यु यता गएर अर फोर्स भनेको स्टोक्स ल भनेको फोर्स भनेको थाहा छ हामीलाई 6 पाई एन आर भिटी भन्ने थाहा छ। डब्लु वेट भनेको छ, वेट भनेको छ 4/3 pi R cube rho g छ, माइनस अपथ्रस्ट भनेको छ 4/3 pi R cube sigma g छ, ठिक छ। अर यहाँबाट हामीले सल्भ गऱ्यौँ भने आरको भ्यालु कसरी आउँछ त भन्दाखेरि आर भनेको यसलाई सल्भ गरौँ है त। सो यसलाई सल्भ गर्दाखेरि कति आउँछ त भन्दाखेरि 6 पाई एन आर भिटी भनेको भ्यालु कति आउँछ त भन्दाखेरि 4/3 pi R cube g common आउँछ, बाँकी रहन्छ रो माइनस सिग्मा बाँकी रहन्छ। हेर्नु त, अरू सबै कमन आएको छ रो र सिग्मा बाहेक। सो रो माइनस के भयो त भन्दाखेरि हाम्रो सिग्मा भयो 4/3 pi R cube है त। अब यसपछि हामीले के गर्छौँ त भन्दाखेरि अर अब यहाँबाट हामीलाई रेडियस निकाल्नु छ। सो रेडियस यसलाई सल्भ गर्दाखेरि कति आउँछ त भन्दाखेरि root under 9 N V one divided by 2 rho minus sigma g भन्ने आउँछ। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि V one velocity V one चाहिँ यहाँनिर आउँछ है त। सो अब यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि मेनली चाहिँ के गर्छौँ, सल्भ गर्छौँ। यसलाई म भी वान अझ क्लियर बनाएर लेखिदिन्छु ल। V one divided by 2 rho minus sigma g। अब यसलाई क्यालकुलेसन गर्दाखेरि यति नै आउँछ। मैले यता साइडमा गरिदिएँ। हामीले पढ्ने याद गर्ने फर्मुला भनेको चाहिँ यो चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यादै गर्नुपर्छ मजाले, ठिक छ। अब यसलाई चाहिँ गरौँ है त। So 6 pi nR VT equal to 4/3 pi R cube g rho minus उसलाई सल्भ गर्दाखेरि हामीलाई रेडियस निकाल्नु छ भने हेर्नुहोस् त 6 पाई इटा आरभिटी। ओके, म यस्तो गरिदिन्छु ल, यसको रफको डिस्क्रिप्सनमा म एउटा राखिदिन्छु पेजमा, किन भन्दाखेरि it takes time ल, लास्ट नै टाइम त लाग्ने होइन, के गर्ने स्टेप म भनिदिन्छु ल। यो आर छ, यो पाई पाई काट्यो है, 2 2 जा 4, 2 3 जा 6 काट्यो है। अब के बाँकी रह्यो? 3, यहाँनिर 3 बाँकी रह्यो, 2ले काटेर 3 3 जा 9 भयो। अनि यो आर भयो, यो आर र यो आर क्युबसँग यो आरसँग एउटा दुईवटा आर काटिन्छ, बाँकी रहन्छ यहाँ आर स्क्वायर बाँकी रहन्छ होइन। त्यसपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई सल्भ गर्दाखेरि okay 6 pi eta R VT equal to 4/3 pi R cube g rho minus sigma भनेर गरिदिउँ ल। सो के के काट्यो हाम्रो, के के काट्यो हेरौँ ल। पाई पाई काट्यो, एउटा आरसँग दुई एउटा आर काट्यो, बाँकी रह्यो आर स्क्वायर बाँकी रह्यो हो, इटा बाँकी छ है। अब 2 2 जा 4, 2 3 जा 6 भनेपछि यो 3 यहाँ अपन बाई 3 छ नि, यो 3 उता जाँदाखेरि कति भयो 9 eta VT equal to कति बाँकी रह्यो 2 R square g rho minus sigma बाँकी रह्यो। हामीलाई आर निकाल्नु छ, 9 इटा बाई भिटी अपन हेर्नु त 2 g rho minus sigma भनेको कति बाँकी रहन्छ, आर स्क्वायर बाँकी रहन्छ, आर स्क्वायर बाँकी रहन्छ। अब यहाँबाट आर भनेको कति हुन्छ root under 9 eta VT by कति बाँकी रहन्छ 2 रो माइनस सिग्मा जी बाँकी रहन्छ, जुन भनेको हाम्रो यो हो, ठिक छ। सो प्रोसेस गर्दाखेरि यो प्रोसेस अब तपाईँहरूले गर्नै पऱ्यो बिर्सिनु भयो भने, but best and solution is न्युमेरिकलहरू सोधिरहन्छ, तपाईँले यो फर्मुला चाहिँ के गर्नु त भन्दाखेरि यादै गरिदिनुहोस्, ठिक छ। एउटा यो कन्डिसन भयो। अर्को कन्डिसन हेरौँ, मोसन अफ एन सोध्छ ल, क्वेसन स्योर सोध्छ, of the oil drop under electric field. अघि हामीले इलेक्ट्रिक फिल्ड बन्द गरिदिएको थियो, अब चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यहाँबाट इलेक्ट्रिक फिल्ड चाहिँ के गर्छौँ त भन्दाखेरि सप्लाई गर्छौँ। यहाँबाट चाहिँ के गर्छौँ त भन्दाखेरि इलेक्ट्रिक फिल्ड चाहिँ के गर्छौँ भन्दाखेरि सप्लाई गर्छौँ। यहाँबाट इलेक्ट्रिक फिल्ड पठाइरहेछौँ, यहाँनिर अर्थिङ गरेका छौँ ल, यो तल्लो अर्थिङ गरेको छ, माथिबाट इलेक्ट्रिक फिल्ड चाहिँ यहाँनिर पठाइरहेछ, ठिक छ। अब इलेक्ट्रिक फिल्ड पठाउँदाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो इलेक्ट्रिक फिल्ड लाग्छ, जसले गर्दाखेरि चाहिँ इलेक्ट्रिक फिल्ड लेख्नुहोस् त, इलेक्ट्रिक फिल्डवाला कुरा लेख्नुहोस् त। सो इलेक्ट्रिक फिल्ड लागेको बेलामा के हुन्छ त भन्दाखेरि जब इलेक्ट्रिक फिल्ड लाग्छ, when electric field is applied, when electric field is applied, field is APPLIED applied between two plates, between two plates, the force Acts upward as the result the oil drop moves upward. यो भनेको कस्तो त भन्दाखेरि एकैछिन ल हेर्नुहोस् त, हामीले पछि अगाडि पछाडि गएर मोसन अफ एन इलेक्ट्रिक फिल्डबाट कुरा पढ्छौँ। त्यसमा चाहिँ इलेक्ट्रिक फिल्डको डिरेक्सन माथि हुन्छ, यहाँनिर प्लस पोइन्ट क्याथोड एनोड अनुसार नर्मली माथि गएको हुन्छ, म्याग्नेटिक फिल्ड तल गएको हुन्छ। सो यो इलेक्ट्रिक फिल्डको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि यहाँ तल खसिरहेको ओइल ड्रप चाहिँ कता गयो त भन्दाखेरि माथितिर गयो। कता गयो? तल खसिरहेकोलाई इलेक्ट्रिक फिल्डको इन्फ्लुएन्सले गर्दाखेरि, यही इलेक्ट्रिक फिल्डको इन्फ्लुएन्सले गर्दाखेरि कता गयो त भन्दाखेरि यो माथि गयो। त्यसपछि के हुन्छ है त? सो माथि गएको कन्डिसन चाहिँ यहाँनिर हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ, ठिक छ। एउटा ओइल ड्रप छ, एफओडी डायग्राम बनाऊँ। यसको वेट त सधैँ माथि लागे, सरी तल लागेको हुन्छ। वेटको सधैँ कता लागेको हुन्छ? तल लागेको हुन्छ। भेलोसिटी कता छ? ल भी टू भनेर मानौँ। भेलोसिटी कता छ? माथि छ, मोसन माथि छ। वेट तल लागेपछि हाम्रो अपथ्रस्ट कता लाग्छ? माथि लाग्छ। अपथ्रस्ट कता लाग्छ? माथि लाग्छ। र हाम्रो इलेक्ट्रिक फोर्स कता लागेको छ? इलेक्ट्रिक फिल्ड कता लागेको छ? माथि लागेको छ। यसलाई हामीले एफई भनेर लेख्यौँ। र यहाँनिर हाम्रो भेलोसिटी अघि हेर्नुहोस् त, अघि मैले यहाँ के गरेको थिएँ त भन्दाखेरि यहाँ हेर्नुहोस् त, सो यो कन्डिसनमा जब भेलोसिटी तल लागेको थियो, भिस्कस फोर्स एफ कता लागेको थियो? माथि लागेको थियो। भिस्कस फोर्स कता लागेको थियो? माथि लागेको थियो भने जुन डिरेक्सनमा मोसन हुन्छ त्योभन्दा अपोजिट डिरेक्सनमा चाहिँ हाम्रो कार्य चाहिँ क्रिया भएको हुन्छ है त। यति कुरा बुझ्नु। सो भेलोसिटी माथि भएको छ भने भिस्कस फोर्स कता लागेको छ? हाम्रो तल लागेको छ। भिस्कस फोर्सलाई माथि एफले गऱ्यौँ भने यसमा चाहिँ हामीले एफ ड्यासले डिनोटेसन गर्छौँ। ओके, ल ठिक छ। अब जाऊँ हामीलाई यही सल्भ गर्ने तरिका। ई भनेको स्ट्रेन्थ अफ इलेक्ट्रिक फिल्ड भनेर लेख्नुहोस् त। ई भनेको स्ट्रेन्थ अफ इलेक्ट्रिक फिल्ड भनेर लेख्नुहोस्, इलेक्ट्रिक फिल्ड भनेर लेख्नुहोस्। क्यू भनेको charge on oil drop, oil ड्रपमा कति चार्ज छ भन्ने कुरा कति भयो? क्यू भयो, चार्ज अन ओइल ड्रप भनेर लेखौँ, ठिक छ। भी टू भनेको कति हो? माथि अघि भी वान थियो, अहिले तल चाहिँ भी टू के भयो हाम्रो? Terminal velocity of oil drop, ठिक छ। सो हामीलाई के थाहा छ त भन्दाखेरि, हामीलाई के थाहा छ एउटा कुरा सधैँभरि हामीले पढ्दै आएको इलेक्ट्रिक फोर्स त्यो कोलम फोर्स, इलेक्ट्रिक फिल्डको कारणले लागेको फोर्सको फर्मुला के हुन्छ? एफई भनेको क्यू इन्टु के हुन्छ? ई हुन्छ। यो फर्मुला हो। भिस्कस फोर्स कति भयो? F dash viscous force, viscous force हामीले के दिन्छ? स्टोक्स लले दिन्छ होइन। माथि के थियो? F equal to 6 pi NR VT थियो, हेर्नुहोस् त, ए 6 पाई आर भिटी थियो। यसमा कति भनेर भनेको छौँ हामीले? मोसन माथि भइरहेको छ भने भिस्कस फोर्स तल रहेको छ, एफ ड्यास भनेर गर्नु, ठिक छ। भिस्कसको स्पेलिङ बिग्रियो, भिस्कस, ओके, भिस्कस फोर्सको भी ड्यास भयो। भी ड्यास भनेको कति हुन्छ? भी ड्यास भनेर, सरी भी ड्यास भनेको एफ ड्यास है, भिस्कस फोर्स भनेको F dash equal to 6 pi NR VT भयो, ठिक छ। 6 पाई एनआर कति भयो त भन्दाखेरि भिटी, अघि भी वान भएको थियो हाम्रो, अघि हाम्रो भी वान भएको थियो, अब कति हुन्छ त भन्दाखेरि भी टू हुन्छ है त। सरी यहाँ भिटी नै लेखेको छु मैले, भेलोसिटी भी वानका साथ गइरहेको छ नि, कुरा एउटै हो है। हेर्नु भेलोसिटी भी वानका साथ गइरहेको छ नि त्यो, सो हामीले यहाँ डिनोटेसन चाहिँ भी वान भी वान भनेर करेक्ट गर्नु ल। टीमै छोडेर लास्टमा आएर यहाँनिर भी वान भनेर लेखे पनि हुन्छ भन्दा, किन भन्दाखेरि भिटी टर्मिनल भेलोसिटीको के को हो? वानको हो, ए भी वानको हो। सो कन्डिसन यतिकै नमेटिकन लेख्दा पनि हुन्छ, ठिक छ। यसमा चाहिँ हामी स्पेसिफिक भएर 6 पाई एनआर भी कतिसँग छ? भी टूसँग हिँडेको छ, भेलोसिटी कतिका साथ माथि गएको छ? भी टूका साथ। अब हामीले सल्भ गरौँ, ठिक छ। कन्डिसन बराबरवाला कन्डिसन गरौँ, ठिक छ। सो माथिको इक्वल टु तलको है, एफई प्लस अपथ्रस्ट माथिको, तल्लोमा एफ ड्यास प्लस वेट छ है त। अर अब यहाँबाट सल्भ गरौँ। यहाँबाट एफई भनेको के हुन्छ? F dash plus W minus के हुन्छ? यु हुन्छ है त। डब्लु माइनस के हुन्छ? यु हुन्छ। अब हामीले यहाँनिर चाहिँ दिमाग लाउनुपर्छ। के दिमाग लाउनुपर्छ त भन्दाखेरि हामीलाई एफ ड्यास भयो, हेर्नु त डब्लु माइनस you भनेको हामीले कति निकालेछौँ अघि? डब्लु माइनस you भनेको अघि हामीले एफ निकालेछौँ, हेर्नुहोस् त डब्लु माइनस you भनेको एफ निकालेछौँ। सो मैले डब्लु माइनस युको ठाउँमा के राखेको थिएँ त भन्दाखेरि एफ राखिदिएँ। हेर्नु त हामीले माथि डब्लु माइनस you भनेको एफ लिएर आएको छौँ, ठिक छ। सो डब्लु माइनस युको ठाउँमा मैले एफ लेखिदिएँ, अर एफई भयो। अर एफईको ठाउँ, एफईको फर्मुला कति हाम्रो? एफईको फर्मुला क्युई हो। हेर्नुहोस् त क्युई इक्वल टु कति भयो? एफ ड्यास भनेको कति छ? एफ ड्यास भनेको अहिलेको एफ ड्यास भनेको 6 पाई एनआर भी टू छ ल, भी टू, यो आर र भीमा नझुकिनु ल, भी टू छ प्लस एफ भनेको कति छ हाम्रो? 6 पाई एनआर कति छ? भी वान छ है। फर्स्ट कन्डिसनमा भी एफ भनेको भी वान छ, सेकेन्ड कन्डिसनमा कति छ हाम्रो?
V2 छ, ठिक छ। यहाँनिर अझ यसरी गरिदिनु, 6 पाई इटा आर V1 पनि हो है त। कुरा एउटै हो, भिटी र V1 भन्नुको कुरा एउटै हो, फर्स्ट कन्डिसन र सेकेन्ड कन्डिसन मात्र फरक हो। अर यहाँबाट क्यू निकाल्नु पऱ्यो भने कति हुन्छ हाम्रो 6 पाई इटा आर कमन हुन्छ, बाँकी के रहन्छ V1 plus V2 अथवा V2 1 plus V2 भनेको कुरा एउटै भयो, प्लस माइनसमा डिभाइडेड बाई कति भयो त भन्दाखेरि ई भयो, हो किन क्यू भनेको। So Q equal to 6 pi, charge कति आयो, चार्जको फर्मुला 6 पाई इटा ई आयो। अब यो आरको भ्यालु हामीलाई थाहा छ नि, माथि हेर्नुहोस् त 6 पाई इटा भयो, आरको भ्यालु हेर्नु त कता छ, आरको भ्यालु ई यहाँ छ हामीसँग। सो यही भ्यालु चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि तल लेख्छौँ, यसलाई कपी गरेर लिएर जान्छु म तल। सो आरको भ्यालु हामीलाई थाहा छ नि, यो आरको ठाउँमा चाहिँ माथि आएको भ्यालु चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि रिप्लेस गऱ्यौँ, ठिक छ। सो यसलाई मैले मेटिदिएँ। सो हाम्रो आर भनेको त यति हो, सो मैले आरको ठाउँमा यति लेख्न पाएँ, ठिक छ। आरलाई सब्सटिट्युट गरेर बाँकी के रह्यो त भन्दाखेरि हाम्रो V1 plus V2 त बाहिरै बाँकी रह्यो, ठिक छ। यो आरलाई चाहिँ सब्सटिट्युट गरेको, सब्सटिट्युटिङ are from equation नाम दिउँ न, इक्वेसन फर्स्ट भनेर राखिदिउँ, फ्रम इक्वेसन फर्स्ट भनेर राखिदिउँ, ठिक छ। इक्वल टु के गरौँ त भन्दाखेरि अब यसको भ्यालु चाहिँ के गर्छौँ त भन्दाखेरि अब हामीले value of charge of Q can be determine. अब यहाँनिर हामीलाई इटाको भ्यालु थाहा र इको भ्यालु थाहा भयो, अनि त्यसपछि भी वानको रोको दुइटैको डेन्सिटी, ग्राभिटी अनि भेलोसिटी भी टू थाहा भयो भने हामीले चार्ज अफ एन ओइल ड्रप निकाल्न मिल्छ। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि मेन मिलिकन ओइल ड्रपको चाहिँ के भयो त भन्दाखेरि एक्सपेरिमेन्ट भयो। एउटा कन्डिसन के रहेछ हाम्रो प्रिन्सिपल अनुसार, एउटा ग्राभिटीको इन्फ्लुएन्समा, अर्को के को इन्फ्लुएन्समा, अर्को इलेक्ट्रिक फिल्डको इन्फ्लुएन्समा चाहिँ गर्नुपर्दो रहेछ। अब यसमा केसहरू छन् ल। सो केस कुन बेला छन् भन्दाखेरि यसको स्पेसल केसहरू यहाँबाट एमसिक्यू सरी यो मोडल नयाँ मोडल टाइपको क्वेसन चाहिँ यहाँनिर सोध्छ। सो स्पेसल केस अफ के हेरौँ त, ओके स्पेसल केस अफ के हेरौँ, मोडर्न फिजिक्सको यो मिलिकन ओइल ड्रप हेरौँ ल। Special case of Millikan oil drop experiment हेरौँ। सो स्पेसल केसमा के हुन्छ त भन्दाखेरि केस नम्बर फर्स्टमा के छ त, एकछिन ल, हातमा पुरै पसिना आयो। सो केस नम्बर फर्स्टमा के छ त भन्दाखेरि एकछिन ल। सो यहाँनिर हाम्रो सबैको भ्यालु हालिदिएर चाहिँ क्यूको भ्यालु कति आउँदो रहेछ त भन्दाखेरि हामीले क्यूको भ्यालु कति पढाएको थियौँ, charge of an electron 1.6 into 10 to the power minus 19 चाहिँ हामीले के पढाएको थियौँ भन्दाखेरि 1.6 into 10 to the power minus 19 coulomb चाहिँ हामीले के गराएको थियौँ, डिराइभ गराएको थियौँ, ठिक छ। सो यो कुरा भयो। अझ यसमा के स्पेसिफिक भएर -1.6 into 10 to the power minus 19 coulomb निकालेको थियो, ठिक छ। अब हामीले के गर्छौँ त भन्दाखेरि अर्को कुरा हेर्छौँ। यसमा स्पेसल केसेसहरू छन्। स्पेसल केसेस अफ के हो त भन्दाखेरि Millikan oil drop experiment, special cases of Millikan oil drop experiment. माथिको मात्र पढेर हुँदैन, किन भन्दाखेरि क्वेसन सोधिदिने बेलामा नयाँ मोडलमा यहाँबाट सोधिरहेछ ल। सो स्पेसल केसेसमा के हुन्छ त भन्दाखेरि केस नम्बर फर्स्टमा हाम्रो के पर्छ त भन्दाखेरि केस नम्बर फर्स्टमा चाहिँ के हुन्छ त भन्दाखेरि कुरा हेरौँ है त। When oil drop moves downward after applying electric field. So के रहेछ त भन्दाखेरि जब ओइल ड्रप चाहिँ कता जाँदो रहेछ, moves downward after applying electric field है त, after applying electric field. So oil drop चाहिँ तल गएको कन्डिसन रहेछ। हेर्नुहोस् त, ओइल ड्रप हाम्रो इलेक्ट्रिक फिल्डलाई चाहिँ त माथि जानुपर्ने हो, तर के कन्डिसन भइदियो त भन्दाखेरि ओइल ड्रप तल गयो अरे, किन भन्दाखेरि इलेक्ट्रिक फोर्सले जित्न सकेन। हेर्नुहोस् त, हाम्रो अघि माथि पो इलेक्ट्रिक फोर्सले जितिएको थियो र माथि गएको थियो, अहिले चाहिँ के गरेर त भन्दाखेरि इलेक्ट्रिक फोर्सले चाहिँ इलेक्ट्रिक फोर्स माथि नै लाग्ने हो, डिरेक्सन त इलेक्ट्रिक फोर्सको माथि नै हो, तर यसले चाहिँ अघि जितेर माथि तानेको थियो त्यो ओइल ड्रपलाई, तर अब चाहिँ यो इलेक्ट्रिक फोर्स धेरै बलियो हुन सकेन, स्ट्रङ हुन सकेन, जसको कारणले गर्दाखेरि ओइल ड्रपलाई चाहिँ ग्राभिटीले नै इन्फ्लुएन्स गरेर तल तानिदिएको कन्डिसन छ है त। सो कन्डिसन के छ, वेट त सधैँ तल नै लाग्छ, भेलोसिटी कता छ अरे, भेलोसिटी V2 भनेर मानौँ, भेलोसिटी कता अरे तल नै छ अरे। इलेक्ट्रिक फोर्स कता लागेको छ, अपथ्रस्ट कता, फर्स्टमा अपथ्रस्ट लेख्नु ल सधैँ कुराहरू, किन भन्दाखेरि वेट सकिन साथ वेट लागेपछि अपोजिट डिरेक्सनमा अपथ्रस्ट लाग्छ भन्ने कुरा मैले फ्लुइडतिर पढाएकै छु है। सिधा लाइन हो, बाङ्गो बाङ्गो तान्यो, सिधा रोक्नुहोस् ल, सिधा लाइनै तान्दैन। सो के भयो त भन्दाखेरि एउटा लाइन ताने मैले। सो यसमा के लाग्यो, एउटा त हाम्रो अपथ्रस्ट लागिहाल्यो, ठिक छ। मोसन तल भइरहेको छ भने भिस्कस फोर्स पनि कता लाग्यो, माथि लाग्यो, इलेक्ट्रिक फोर्स त माथि नै लागिरहेको छ है त। एफई भनेको इलेक्ट्रिक फोर्स, एफएस भनेको भिस्कस फोर्स, वेट भने सरी वेट होइन है, अपथ्रस्ट, वेट लेख्छु मैले, अपथ्रस्ट, ठिक छ। अब दुईवटा कन्डिसनलाई के गर्ने त? ब्यालेन्स गरिदिने हो, ठिक छ। So FE dash plus F dash F, FE dash होइन ल, एफई के भयो त भन्दाखेरि एफई मात्र भयो, इलेक्ट्रिक फोर्स मात्र भयो, एफई ड्यास चाहिँ लेख्नु परेन नि, एफ पो ड्यास हो त, भिस्कस फोर्स पो ड्यास हो त, प्लस you equal to केसँग बराबर भयो? त्यसको वेटसँग बराबर भयो। अर यहाँबाट इलेक्ट्रिक फोर्स निकालौँ, इक्वल टु कति भयो? डब्लु माइनस एफ प्लस के भयो त भन्दाखेरि यु भयो। अर एफई इक्वल टु, यसलाई मैले के गरेँ त भन्दाखेरि or FE equal to W plus के गरेँ? यु लेखिदिएँ, W plus U minus F dash गरिदिएँ ल, यो युलाई अगाडि ल्याइदिएँ। अर एफई भनेको के थाहा छ हामीलाई? क्युई भन्ने कुरा थाहा छ, equal to W plus U भनेको के थाहा छ हामीलाई? हेर्नुहोस् त, डब्लु प्लस you भनेको के थाहा छ? So okay, W minus U रहेछ कन्डिसन। सो हामीले यहाँनिर के गरौँ त भन्दाखेरि कन्डिसन चाहिँ मिलाऊँ है त। सो एफ माइनस के भयो? डब्लु माइनस you भयो, सरी हेर्नुहोस् त यहाँनिर इरर भएर रहेछ नि त। हेर्नु त के भएको हो त भन्दाखेरि यो एफई भयो, उता जाँदाखेरि त डब्लु भयो, minus U minus F dash हुने होइन, यहाँनिर मैले माइनसमा मिस्टेक गरेको छु, हेर्नु त, माइनस you minus कति भयो त भन्दाखेरि एफ ड्यास भयो। ओके, यो केस मैले फेरि भने ल। सो हाम्रो के छ special cases of Millikan oil ड्रपमा एउटा केस छ, त्यो केसमा चाहिँ के भएको हुन्छ त भन्दाखेरि ओइल ड्रप इलेक्ट्रिक फिल्ड माथि नै लाग्दा लाग्दै इलेक्ट्रिक फिल्डले जित्न नसकेर त्यसको वेटले कता तानिन्छ? तल लाग्छ। सो भेलोसिटी तल लागेपछि वेट के भएको छ? इलेक्ट्रिक फोर्सले जित्न सकेको छैन, त्यही भएर माथि इलेक्ट्रिक फोर्स त माथि नै लागिरहेछ, अघि नै हाम्रो माथि गयो इलेक्ट्रिक फोर्सले जितेर, तर अहिले चाहिँ के भयो त भन्दाखेरि यसले वेटले नै जित्यो, इलेक्ट्रिक फोर्स माथि नै लागिरहेछ, तर मोसन चाहिँ तल भयो, किन भन्दाखेरि वेट बढी भयो, ग्राभिटीले बढी इन्फ्लुएन्स गर्यो than the electric field. So velocity कता भयो? तल भयो। वेट तल भएपछि अपथ्रस्ट कता लाग्छ? माथि लाग्छ। अनि भेलोसिटी तल भएपछि भिस्कस फोर्स कता लाग्छ? एफ ड्यास माथि लाग्छ र इलेक्ट्रिक फोर्स त हाम्रो सधैँ माथि नै लाग्ने कन्डिसन भयो। सो त्यो कन्डिसन अनुसार हाम्रो के भयो त भन्दाखेरि हेर्नुहोस् त, सो त्यो कन्डिसन अनुसार हाम्रो के भयो? तल र माथिको बराबर भयो। That means FE, F dash र यु चाहिँ केसँग बराबर भयो? वेटसँग बराबर भयो। अर यहाँबाट एफई लेखौँ, एफई भनेको कति हुन्छ? डब्लु माइनस you minus कति हुन्छ हाम्रो? एफ ड्यास हुन्छ। अर एफई भनेको के हामीलाई थाहा छ? क्युई भनेर थाहा छ है, हामीले अघि पढाएको थियौँ, एफई भनेको क्युई भनेर यहाँनिर थाहा छ। Equal to W minus U भनेको कति हो? हेर्नु त, डब्लु माइनस you भनेको कति हो? डब्लु माइनस you भनेको एफ हो, डब्लु माइनस you भनेको एफ हो है त, यहाँनिर छ। ए डब्लु माइनस you भनेको कति हो? एफ हो, ठिक छ। सो डब्लु माइनस you भनेको के भयो? एफ माइनस कति भयो? एफ ड्यास भयो। अब एफ भनेको छ हाम्रो 6 पाई एनआर के थियो? भी वान थियो, माइनस एफ ड्यास भनेको 6 पाई एनआर के थियो त भन्दाखेरि भी टू थियो, एनआर के थियो हाम्रो? भी टू थियो। अर यहाँबाट चार्ज निकाल्नु छ भने चार्ज भनेको डिभाइडेड बाई ई हुने भयो। अब यहाँबाट कमन के आएको छ? 6 पाई एनआर कमन आएछ, के बाँकी रह्यो? V one minus V two by के बाँकी रह्यो त भन्दाखेरि हाम्रो V one minus V two by के बाँकी रह्यो? V one minus V two by के बाँकी रह्यो हाम्रो? ई बाँकी रह्यो, ठिक छ। सो के आयो त हाम्रो? Charge of an oil drop आयो। अघिको र अहिलेको सेम हो, अघिकोमा जस्तै नै यहाँ आरको भ्यालु हालिदिने, अघिको र अहिले सेम हो। अघि के थियो हाम्रो? V one plus V two थियो। सो ओइल ड्रप माथि गएको कन्डिसनमा के रहेछ? V one plus V two, electric force माथि नै लागिरहेछ, तर त्यसको मोसन चाहिँ कता भएको छ? तल भएको छ। मोसन माथि भएको कन्डिसनमा प्लस भयो, मोसन तल भएको कन्डिसनमा के भयो त भन्दाखेरि माइनस भयो। अहिले मोसन तल भएको कन्डिसन एउटा यो केस भयो, यो क्वेसन केसबाट क्वेसन सोध्छ। अर्को केस टू छ। सो केस टूमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि स्टेसनरी बसिदिने, लाइक त्यो ड्रप न तल गइदिने न माथि गइदिने है त। सो ओइल ड्रप भयो, ओइल ड्रप चाहिँ के गर्छ अरे भन्दाखेरि कहीँ नै जाँदैन अरे, त्यहीँ बसिदिइरहन्छ अरे। सो यसको वेट कता लागेको हुन्छ? वेट तल लागेको हुन्छ, वेट तल लागेको हुन्छ। वेट तल लागेपछि मोसन कतै नै भएको छैन, स्टेसनरी, रिमेन्स स्टेसनरी है त, रिमेन्स स्टेसनरीवाला कन्डिसन हुन्छ है त, रिमेन्स स्टेसनरीवाला कन्डिसन, ठिक छ। कतै नि गएको छैन, तल नि गएको छैन, माथि नि गएको छैन, रिमेन्स स्टेसनरी कन्डिसन छ। वेट तल लागेपछि अपथ्रस्ट लाग्छ। हेर्नुहोस् त, इलेक्ट्रिक फोर्स त हाम्रो कता लागिरहेछ? माथि नै लागिरहेछ, मोसन कतै नै भएको छैन। मोसन कतै नै नभएपछि यता मोसनको डिरेक्सन नै भएन, अनि मोसन नलाग्न साथ भिस्कस फोर्स पनि लाग्ने कुरा भएन। सो हाम्रो यसरी चाहिँ गरौँ, ठिक छ। सो अब के गर्छौँ त भन्दाखेरि रिमेन्स स्टेसनरी कन्डिसनमा अर दुई माथि र तलको बराबर FE plus upthrust equal to के भयो हाम्रो? वेट भयो। अर यहाँबाट के भन्न मिल्छ? एफई भनेको डब्लु माइनस के भन्न मिल्छ हाम्रो? यु भन्न मिल्छ है त, डब्लु माइनस you भनेर भन्न मिल्छ। अब यसलाई सल्भ गर्दाखेरि चाहिँ के आउँछ अरे त भन्दाखेरि एफई भनेको क्युई भयो, डब्लु माइनस you भनेको के थियो हाम्रो? फोर। हेर्नुहोस् त, डब्लु माइनस you भनेको कति आएको छ हाम्रो? डब्लु माइनस युलाई चाहिँ अब हामीले यो कन्डिसन के भनेर गर्छौँ त भन्दाखेरि वेट भनेको हाम्रो कति हो?
हेर्नु है त, वेट भनेको कति थियो? 4/3 pi r cube। Weight भनेको ड्रपको कारण लाग्छ हेर्नु त, फर्स्टमा लेखेको छु मैले वेटको फर्मुला। सो वेट भनेको थियो हाम्रो यतातिर होला। सो वेट भनेको 4/3 pi r cube rho g थियो भने अपथ्रस्ट भनेको थियो सिग्मा जी थियो है त। सो त्यही कुरा चाहिँ यहाँनिर आयो। यहाँ एउटा कन्डिसन छ, लास्ट एन्ड इम्पोर्टेन्ट कन्डिसन छ। वेट भनेको rho g minus 4/3 pi r cube कति भयो? अपथ्रस्ट के को कारणले इयरले गर्दा चाहिँ sigma g is called or यहाँबाट ई क्यू निकाल्नु पर्ने छ। क्यू भनेको कति आउँछ? 4/3 pi r cube g common आउँछ, बाँकी रहन्छ रो माइनस सिग्मा बाई कति बाँकी रहन्छ? ई बाँकी रहन्छ हो। यो कन्डिसनमा हाल्दाखेरि क्या के हुन्छ अरे त भन्दाखेरि हाम्रो यो 4/3 तल आउँछ, 4 pi r cube g rho minus sigma, यो 3 तल आएपछि के भयो? 3 ई भयो ल। सो यो 3 आर क्युबको 3 है, आर क्युबको 3, आर क्युबको 3 भयो, जी रो माइनस ईको ठाउँमा ई नै भयो। यो 3 कहाँबाट आयो? यो 3 भनेको यो 4/3को 3 चाहिँ तल खसेको हो, ठिक छ। अब यो अनुसार हेर्दा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि डेन्सिटी अफ एयर चाहिँ धेरै सानो हुँदो रहेछ। डेन्सिटी अफ एयर चाहिँ के हुँदो रहेछ त भन्दाखेरि डेन्सिटी अफ एयर चाहिँ धेरै सानो हुँदो रहेछ। Density of air so small हुँदो रहेछ। यति स्मल हुन्छ अरे कि त भन्दाखेरि अपथ्रस्टलाई चाहिँ नेग्लेक्ट गरिदिनु मिल्छ अरे। Upthrust can be neglected, can be neglected। हेर्नुहोस् त म कसरी भएको यो कन्डिसन बुझाइदिन्छु ल। हेर्नु त, जब डेन्सिटी अफ ओइल एयर चाहिँ धेरै सानो हुन्छ, अपथ्रस्टलाई के गर्न मिल्छ त भन्दाखेरि इग्नोर गर्न मिल्छ। किन भन्दाखेरि यसले यहाँनिर के सिग्निफिकेन्स गरे होइन। हेर्नु त, यसको धेरै सानोको मतलब यसको भ्यालु 0 आयो भने 4/3 pi r cube rho g भयो, अनि 4/3 pi r cube g rho भयो, डिभाइड बाई ई भयो। यो 3लाई मैले यहाँ माथि नै लेखेँ ल। यो भएपछि सिग्माको भ्यालु 0 भएपछि त ल यहीँनिर हेरौँ न, सिग्माको भ्यालु 0 भइदियो, धेरै माइनस भयो भने डेन्सिटी अफ यो के हो? एयर हो। यसको भ्यालु धेरै सानो भयो भने बाँकी यति टर्म भन्नुको मतलब यही एफ इक्वल टु के हो त भन्दाखेरि वेट मात्र हो नि त, अपथ्रस्टको त यहाँनिर भ्यालु नै भएन भने चाहिँ हामीले यसमा के गरिदिन्छौँ भन्दाखेरि अपथ्रस्टलाई इग्नोर गरिदिन्छौँ। Upthrust is nearly equal to के हुन्छ? 0 हुन्छ। सो एफ इक्वल टु के हुन्छ हाम्रो डब्लु माइनस युमा, डब्लु माइनस you हाम्रो इक्वेसन आएको थियो, यहाँबाट एफ इक्वल टु के हुन्छ? You upthrust 0 भएपछि डब्लु मात्र बाँकी रह्यो, किन भन्दाखेरि upthrust is nearly equal to 0। Or FE भनेको के हो? क्युई। अपथ्रस्ट वेट भनेको कति हो? 4/3 pi r cube rho g। Weight केले लागेको हुन्छ त्यो ओइल ड्रप हो, ओइल ड्रपको डेन्सिटी कति हो? रो हो। अर यहाँबाट क्यू भनेको कति आयो? 4/3 pi r cube कति आयो त भन्दाखेरि रो जी बाई कति आयो? ई आयो, ठिक छ। सो यसरी चाहिँ हामीले सल्भ गर्छौँ। दुईवटा कन्डिसन पढ्यौँ हामीले। हेर्नु त, केस नम्बर फर्स्टमा के भएको थियो? यो भएको थियो, ओइल ड्रप तल र माथि गएको, कता गएको थियो? तल गएको थियो, इलेक्ट्रिक फोर्स फिल्ड माथि नै गएको थियो। सेकेन्ड कन्डिसनमा स्टेसनरी लगाएको थियो, हाम्रो भिस्कोसिटीको डिरेक्सन हुने भएन। अर्को एउटा कन्डिसन इलेक्ट्रिक हाम्रो के गरिदिएको? ग्राभिटीको इन्फ्लुएन्समा, अर्को इलेक्ट्रिक फिल्डको इन्फ्लुएन्समा। यसरी चाहिँ हाम्रो मिलिकन ओइल ड्रप्स चाहिँ यहाँनिर खतम हुन्छ, ठिक छ। बट हाम्रो एमसिक्यूमा के सोध्छ त भन्दाखेरि एउटा क्वेसनहरू एमसिक्यूमा सर्ट क्वेसनमा के सोध्छ त भन्दाखेरि importance of Millikan oil drop experiment, of Millikan oil drop एक्सपेरिमेन्टलाई MOD भनेर लेख्दाखेरि मिल्छ होला, मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टलाई सर्टकट लेख्दा है त। सो इम्पोर्टेन्स के छ त भन्दाखेरि डिटर्मिनेसन अफ चार्ज भयो। यसले चाहिँ के थाहा पायो त भन्दाखेरि भ्यालु अफ चार्ज थाहा पायो। एक मार्क्समा सोधिदिरहेको हुन्छ है। डिटर्मिनेसन अफ के थाहा पायो हाम्रो? चार्ज थाहा पायो है। यसलाई म मेटेँ। डिटर्मिनेसन अफ के थाहा पायो? चार्ज थाहा पायो। अनि पोसिबल सबभन्दा स्मलेस्ट पोसिबल चार्ज भनेको कति आउँछ त भन्दाखेरि स्मलेस्ट पोसिबल चार्ज भनेको कति आयो त भन्दाखेरि हाम्रो 1.6 into 10 to power minus 19 चाहिँ एउटा चार्ज अफ इलेक्ट्रोनको भ्यालु हुन्छ भन्ने कुरा थाहा पायो। Minus one point sorry equal to -1.6 into, यसलाई राम्रो लेख्छु ल, किन भन्दाखेरि इम्पोर्टेन्ट छ यो क्वेसन पनि सोधिरहेको हुन्छ एक मार्क्समा, एक मार्क्स मिल्नु भनेको धेरै ठुलो कुरा हो। ई भनेको कति दिएको छ? -1.6 into 10 to the power minus 19 चाहिँ कोलम बाबुले निकाल्यो अरे। अर्को एउटा क्वेसन छ, क्वान्टाइजेसन अफ इनर्जीको डिफिनेसन सोधिरहेको हुन्छ, तपाईँहरूले थाहा पाइरहनु, सरी क्वान्टाइजेसन अफ चार्जको कुरा सोधिरहेको हुन्छ। सो क्वान्टाइजेसन अफ चार्ज भन्ने कुरा पनि बुझौँ है त। सो चार्ज भनेको कस्तो फर्मेटमा बस्छ अरे? Q equal to any फर्मेटमा बस्छ अरे। अर जसमा एन भनेको के हो? इन्टिजर हो। इन्टिजर भनेको 1 2 3 1 2 3 4 dot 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 भयो। चार्ज अफ इलेक्ट्रोन भनेको -1.6 into 10 to the power minus 19 रह्यो। भन्न खोज्नुको मतलब चार्ज चाहिँ सधैँ यो यही फर्मेटमा रहन्छ अरे। That means एन टाइम्स अफ कति रहन्छ अरे? 1.6 into 10 to power minus 19 रहन्छ अरे। कि त 1 into 1.6 into 10 power minus 19, कि त 2 इन्टु यति, कि त 3 इन्टु यति, कि त 4 इन्टु यति, 5 इन्टु त्यति, 5.5 इन्टु यति चाहिँ कहिले पनि हुँदैन। चार्ज अफ एन इलेक्ट्रोन कहिले पनि हुँदैन ल। Sorry, charge of an quantization of चार्जको के को भ्यालु त भन्दाखेरि चार्जको भ्यालु, ठिक छ। चार्ज अफ एन इलेक्ट्रोन भयो। चार्ज चाहिँ सधैँ क्वान्टाइजेसन फर्ममा बस्छ अरे, योभन्दा यसको मल्टिपल बाहेक अरूमा जाँदैन अरे। 1 इन्टु यति हुन्छ अरे कि 2 इन्टु यति हुन्छ अरे कि 3 इन्टु यति हुन्छ अरे कि 4 इन्टु यति हुन्छ अरे, त्यसरी हुन्छ। 4.4 हुँदैन, त्यसरी उसमा चाहिँ जाँदैन। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि क्वान्टाइजेसन अफ इनर्जीको चाहिँ कुरा भयो, ठिक छ। अब अर्को चाहिँ किन युज गरिन्छ त भन्दाखेरि यसमा चाहिँ ओइल चाहिँ किन युज गरिन्छ भन्दाखेरि ओइलको कन्डिसन हुन्छ। ओइल चाहिँ के हुनुपर्छ भन्दाखेरि लो भ्यापर प्रेसर भएको हुनुपर्छ। भ्यापर प्रेसर चाहिँ के हुनुपर्छ त भन्दाखेरि लो हुनुपर्छ। र अर्को भनेको मेन नन भोलाटाइल हुनुपर्छ, नन भोलाटाइल हुनुपर्छ। हामीलाई एक्जाममा के सोधिदिन्छ, why water can not be used in Millikan oil drop experiment भनेको मैले सर्टकटमा लेखेँ एमओडी, मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टमा किन वाटर युज हुँदैन? Because water is volatile in nature, volatile in nature. अनि भोलाटाइल इन नेचर भएपछि के हुन्छ त, यति लेख्दै पुग्छ ल। And it ionize easily, and it ionizes easily भन्दा नि it disappear easily भनेर लेखौँ। अझ यसलाई डिसएपियर भन्दा पनि अर्को एउटा टर्म दिँदा बेस्ट हुन्छ। मिनिङ चाहिँ के हो त भन्दाखेरि भोलाटाइल इन नेचरको मतलब एकैछिनमा छ एकैछिनमा छैन, लाइक उडेर गइदिन्छ, भोलाटाइल हुन्छ क्या, भोलाटाइल इन नेचर, ठिक छ। सो नन भोलाटाइल हुनुपर्छ। भोलाटाइल भयो भने के हुन्छ त भन्दाखेरि हाम्रो यो कन्डिसनमा चाहिँ जब यहाँबाट वाटर ड्रपलेट यहाँबाट वाटर गरिदिउँ भने यहाँ आयोनाइजेसनलाई नै बसेन क्या, सबै उडेर गयो अनि माइक्रोस्कोपमा केही नै देखेन, केही नदेखेपछि चार्जको भ्यालु कसरी थाहा पाउने त भन्ने कन्डिसन भयो। चाहिँ अर्को टपिक छ motion of an electron beam in electric field. यहाँ चाहिँ के गरिन्छ भन्दाखेरि यहाँनिर इलेक्ट्रिक फिल्ड छ, हेर्नुहोस् त, सधैँ हाम्रो कहाँबाट कहाँ हुन्छ, हाई पोटेन्सियलदेखि लो पोटेन्सियलसम्म चाहिँ इलेक्ट्रिक फिल्डहरू आइरहेछ यसरी। अनि यहाँनिर चाहिँ हामीले इलेक्ट्रिक फिल्ड इलेक्ट्रोन चाहिँ एउटा हालिदिएको छौँ, यो इलेक्ट्रिक फिल्डमा चाहिँ एउटा इलेक्ट्रोन हालिदिएको छौँ। त्यो बेला चाहिँ यो इलेक्ट्रोनको मोसन कस्तो हुन्छ त भन्ने कुरा चाहिँ हामीले के गरिदिएको छौँ त भन्दाखेरि हेर्न लागेको छौँ, ठिक छ। भेलोसिटी कतिका साथ गएको छ भन्यौँ हामीले, भेलोसिटी भीका साथ गएको छ भनेर भनिदिउँ है त। सो इलेक्ट्रिक फिल्ड कति भएको छ भनेर भनौँ हामी, इलेक्ट्रिक फिल्ड कति भएको छ भनेर भनिदिउँ। इलेक्ट्रिक फिल्ड चाहिँ ई लागेको छ भनौँ। यहाँ इलेक्ट्रिक फिल्ड कति लाग्छ भनेर भनौँ हामीले, इलेक्ट्रिक फिल्ड चाहिँ हाम्रो ई चाहिँ लाग्छ भनेर भनौँ, ठिक छ। इलेक्ट्रिक फिल्ड ई लाग्छ भनेर भनौँ। अनि अर्को चाहिँ भी भनेर भनौँ, भीलाई यसरी लेखौँ ल, भेलोसिटी भीलाई यसरी लेख्यौँ। अर्को भी भनेको यो भनेको चाहिँ पोटेन्सियल डिफ्रेन्स भनेर लेखौँ ल। यो के हाम्रो भन्दाखेरि पोटेन्सियल डिफ्रेन्स हो। र एउटा प्लेट र यो प्लेट र यो प्लेटको डिस्टेन्स कति हो त भन्दाखेरि यो प्लेट र यो प्लेटको डिस्टेन्स कति हो, डी हो, ठिक छ। मैले यहाँनिर थपिदिएँ, कर्भ भयो, ओके। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो, डी हो। पुरै त्यहाँसम्मको प्लेटको डिस्टेन्स कति हो, डी भनेको distance between two plate, distance between के हो त भन्दाखेरि हाम्रो टु प्लेट्स हो है त। सो अब हामी के गर्छौँ त भन्दाखेरि यसपछि हाम्रो प्रोसेस भनेको चाहिँ हाम्रो यहाँबाट इलेक्ट्रोन जान्छ। इलेक्ट्रोन केमा जान्छ त भन्दाखेरि इलेक्ट्रिक फिल्डमा जान्छ है त। सो अब हेरौँ है त, इलेक्ट्रिक फिल्ड कति हुँदो रहेछ भन्ने कुरा हामीलाई के थाहा छ। इलेक्ट्रिक फिल्ड ई भनेको के थाहा छ हामीलाई, इलेक्ट्रिक फिल्ड ई भनेको भी बाई डी थाहा छ। भी भनेको भोल्टेज बाई के थाहा छ हामीलाई, डिस्टेन्स भन्ने थाहा छ। इलेक्ट्रिक फिल्ड भनेको भोल्टेज बाई डिस्टेन्स भन्ने कुरा थाहा छ, ठिक छ। कति भोल्टेज छ यहाँ ई भोल्टेज भन्ने भनेको छौँ, ल ठिक छ। अब के हुन्छ त भन्दाखेरि इलेक्ट्रिक फिल्ड कस्तो लागिरहेको छ, भर्टिकली, सिधा भर्टिकली तल लागेको छ है। पोजिटिभ डिरेक्सन कता छ, माथिदेखि तल, किन भन्दाखेरि माथि पोजिटिभ छ तल नेगेटिभ छ। सधैँ हाई पोटेन्सियलदेखि लो पोटेन्सियलमा चाहिँ के जान्छ भन्दाखेरि हाम्रो इलेक्ट्रिक फिल्ड जान्छ। अब के गर्छौँ त भन्दाखेरि vertical force on an electron, force on electron, vertical force भनेको चाहिँ हेर्नुहोस् त यो हरिजोन्टल फोर्स भयो, यो के भयो त भन्दाखेरि हाम्रो भर्टिकल भयो त, हरिजोन्टल डिस्प्लेसमेन्ट भयो यो डिरेक्सनमा, यो के भयो भर्टिकल डिस्प्लेसमेन्ट भयो। एक्स भनेको हरिजोन्टल, वाइ भनेको भर्टिकल है त। So vertical force on an electron कति लागेको छ त भन्दाखेरि एफ इक्वल टु हामीले ई भनेर पढेको छौँ है त। सो भर्टिकल फोर्स त्यति भएपछि भर्टिकल एक्सलरेसन कति हुन्छ, एक्सलरेसन कति हुन्छ, ए भनेको कति हुन्छ होला त भन्दाखेरि EE by के हुन्छ होला? एम हुन्छ। कसरी भयो भन्दाखेरि एफ इक्वल टु EE छ भने हामीलाई एफ भनेको के थाहा छ? एमए थाहा छ। एमए इक्वल टु EE भयो। यहाँबाट एक्सेलरेसन भनेको EE by के भयो? एम भयो। सानो ई भनेको चार्ज अफ एन इलेक्ट्रोन, ठुलो ई भनेको इलेक्ट्रिक फिल्ड, एम भनेको मास भइहाल्यो, ठिक छ। अब भर्टिकल डिफ्लेक्सन भएको छ कति? यो एक्समा भर्टिकल डिफ्लेक्सन कति भएको छ भन्ने कुरा हेरौँ ल। सो भर्टिकल डिफ्लेक्सन कति भएको छ भन्ने कुरा, वाइ भनेको छ भर्टिकल डिफ्लेक्सन, यो होरिजेन्टल भयो, यो भर्टिकल भयो। सो भर्टिकल डिफ्लेक्सन why कति भएको छ त भन्दाखेरि S equal to ut plus 1 by 2 at square हो real formula, plus 1 by 2 at square भन्ने हामीले बच्चामा पढाएको फर्मुला थियो नि जसमा यो चाहिँ के भएछ भन्दाखेरि इनिसियलबाट स्टार्ट भएर भर्टिकल डिफ्लेक्सनमा भर्टिकलमा होरिजेन्टल भ्यालु जेरो भएर y equal to 1 by 2 at square मात्र बाँकी रह्यो। कसमा भन्दाखेरि y equal to ut plus 1 by 2 at स्क्वायरमा चाहिँ यो युटी चाहिँ गयो है त। सो युटी जेरो क्यान्सल आउट भएपछि, किन भन्दाखेरि यसमा भर्टिकल डिफ्लेक्सन मात्र हेरिरहेको छौँ है। So 1 by 2 at square भयो, ठिक छ। 1 by 2 acceleration a भनेको छ EE बाई छ एम अनि टीको स्क्वायरको ठाउँमा टीको स्क्वायर। यसलाई इक्वेसन नम्बर फर्स्ट भनिदिउँ, ठिक छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि T time is taken to pass the plane रे, to pass the plane by an electron। त्यो इलेक्ट्रोनलाई यो प्लेन पास गर्नलाई टाइम कति लाग्यो अरे त भन्दाखेरि हेर्नुहोस् त, यहाँबाट आएको यो इलेक्ट्रोनलाई यो प्लेन पास गर्नलाई, यो सर्फेस पास गर्नलाई कति टाइम लाग्यो अरे? टी टाइम लाग्यो अरे। भनेपछि हाम्रो के भयो त भन्दाखेरि हरिजन्टल डिस्प्लेसमेन्ट भनेको कति हो? एक्स हो। हेर्नुहोस् त, हरिजन्टल डिस्प्लेसमेन्ट भनेको कति हाम्रो? यो एक्स हो। यो एक्स ट्राभल गर्नलाई कति टाइम लाग्यो अरे यसलाई? टी टाइम लाग्यो भने भेलोसिटी भनेको के हुन्छ? एक्स बाई टी हुन्छ कि नै? हो कि नै? हेर्नु त, एक्स डिस्प्लेसमेन्ट टाइम ट्राभल गर्नलाई कति टाइम लाग्यो अरे? टी टाइम लाग्यो अरे। भनेपछि भेलोसिटी कति भयो हाम्रो? एक्स बाई के भयो? टाइम भयो। Velocity equal to distance by time भयो होइन? डिस्टेन्स भनेको एक्स, टाइम भनेको टी नै भयो, ठिक छ। सो हाम्रो यहाँबाट एक्स भनेको कति हुन्छ त भन्दाखेरि, सो ओके, भेलोसिटी भनेको कति हुन्छ? एक्स बाई टी हुन्छ। यहाँबाट टाइम पिरियड भनेको कति हुन्छ? एक्स बाई के हुन्छ? भी हुन्छ। टी उता गयो, भी तल आयो। टाइम पिरियड भनेको कति भयो? एक्स बाई भी भयो, ठिक छ। अब हामीलाई यो इक्वेसनमा लगेर हालिदिउँ। यसलाई इक्वेसन नम्बर सेकेन्ड भनिदिउँ। Put equation two in first। टूलाई हामीले फर्स्टमा हालिदिउँ भने के पाउँछौँ त भन्दाखेरि 1 by 2 y भनेको 1 by 2 EE by के भयो? एम भयो। टी भनेको छ हाम्रो एक्स बाई भी छ। सो टी स्क्वायर भनेको एक्स बाई भीको के भयो? स्क्वायर भयो है त। सो अर यहाँबाट why square to के लेख्न पाएँ मैले? 1 by 2 EE by के लेख्न पाएँ? एम लेख्न पाएँ। EE by am अनि एक्स स्क्वायर बाई के लेख्न पाएँ मैले? भी स्क्वायर लेख्न पाएँ। यसलाई मैले अझ कन्भर्ट गरेर के लेख्न पनि पाउँछु त भन्दाखेरि तल टूको ठाउँमा टू नै छ, इको ठाउँमा ई नै छ। हामीलाई के थाहा छ? यो क्यापिटल ई भनेको भी बाई डी भन्ने कुरा थाहा छ। यस्तो V by D, voltage by distance। So voltage भयो, डिस्टेन्स तल आयो, MV square x square भयो। के भएको त भन्दाखेरि यो इको ठाउँमा भी बाई डी भयो अनि भी बाई डीबाट भी माथि नै रह्यो भोल्टेजको, डी चाहिँ कता गयो हाम्रो? तल गयो। So E voltage x square by 2 D M square। यो इको ठाउँमा भिडी आएर भी माथि बस्यो, डी तल बस्यो, एमको ठाउँमा एमए छ, भी स्क्वायरको ठाउँमा भी स्क्वायर छ। यो के जस्तो देख्यो त भन्दाखेरि E V 2 D M V square into x square जस्तो देख्यो। हेर्नु त, यतिलाई यसरी राखिदिउँ अनि एक्स स्क्वायर जस्तो। यो भनेको कुन फर्म हो त भन्दाखेरि why equal to कुन फर्म भयो त भन्दाखेरि हाम्रो प्यारलल के को भयो त भन्दाखेरि यो यति भ्यालु के भयो हाम्रो? कन्सट्यान्ट भयो। अनि यो भनेको मतलब y equal to kx square भनेको के को इक्वेसन हो? That is equation of an parabola। So path कस्तो हुँदो रहेछ? डिफ्लेक्सनको पाथ कस्तो हुँदो रहेछ? प्याराबोलिकको नेचरको हुँदो रहेछ, ठिक छ। सो डिस कति हुँदो रहेछ? प्याराबोलिक नेचरको हुँदो रहेछ भनेर चाहिँ हामीले यसरी चाहिँ y equal to EV 2 D MV square by x square चाहिँ हामीले यहाँबाट लिएर आएर राखिदिन्छौँ, ठिक छ। सो यसरी चाहिँ हामीले गर्छौँ। ओके, अर्को क्वेसन रहेको छ motion of particle in magnetic field। Motion of particle in magnetic field भनेको चाहिँ कस्तो हो त भन्दाखेरि यसमा चाहिँ एउटा मोसन हुन्छ। केमा भएको? म्याग्नेटिक फिल्डमा चाहिँ एउटा इलेक्ट्रोनको भइरहेको छ, एउटा इलेक्ट्रोनको भइरहेको छ है त। ओके, एउटा इलेक्ट्रोन चाहिँ यो म्याग्नेटिक फिल्डमा चाहिँ पास गर्यो अरे भने के हुँदो रहेछ भन्दाखेरि यसरी जाँदो रहेछ बिस्तारै। यहाँ पुगेपछि यो चाहिँ सर्कुलर डिरेक्सनमा आउँदो रहेछ। हेर्नुहोस् है त, यसरी भित्र गएर चाहिँ यसले के गर्दो रहेछ भन्दाखेरि यसरी सर्कुलर पाथ बनाउँदो रहेछ। जब म्याग्नेटिक फिल्डमा आइपुग्छ तब चाहिँ यसले चाहिँ यस इलेक्ट्रोनको पाथ चाहिँ कस्तो हुँदो रहेछ? सर्कुलर हुँदो रहेछ। अघि कस्तो भएको थियो हाम्रो इलेक्ट्रिक फिल्डमा? कस्तो हुन्थ्यो इलेक्ट्रिक फिल्डमा? प्याराबोलिक हुन्थ्यो भने म्याग्नेटिक फिल्डमा कस्तो हुँदो रहेछ हाम्रो? सर्कुलर पाथ हुँदो रहेछ। म्याग्नेटिक यहाँ इलेक्ट्रोन देखाएको छ, सर्कुलर पाथ देखाएको छ। अनि म्याग्नेटिक फिल्ड डाउनवर्ड कस्तो त भन्दाखेरि डाउनवर्ड भन्नुको मतलब कस्तो त भन्दाखेरि ल मानौँ यो प्लेन हो रे है, यो कहाँ गयो हेर्नु त, यो गोलो हो भने यो गोलो चाहिँ के हो त भन्दाखेरि तपाईँहरूको यो सर्कल भयो। यसलाई मैले यसरी राखेँ ल, यो टेबलमा यसरी छ, कसरी देखाउँ त मैले, ओके यहाँ हेर्नु त यो टेबलमा भए जसरी यसरी बसिरहेछ अरे है, यसरी बसिरहेछ भने हाम्रो म्याग्नेटिक फिल्ड कता गएको अरे, तल गएको अरे। क्रस भन्नुको मतलब हेर्नु त, क्रस भन्नुको मतलब डाउनवर्ड गएको हो अरे, सधैँ बुझ्नु ल। अनि थोप्लो थोप्लो दिएको मतलब अपवार्ड आयो अरे, आउट आयो अरे। हेर्नु त थोप्लो थोप्लो भन्नुको मतलब यहाँबाट यसरी निक्ल्यो है, यहाँबाट यसरी यो पोइन्टलाई टिप मान्नु ल, डिरेक्सन मान्नु, एरो मान्नु ल। सो थोप्लो थोप्लो भएको कन्डिसन भनेको यो थोप्लो भएर ओयुटी आउट भनेर सम्झिनु। थोप्लो भन्नुको मतलब यसरी यो सर्कल भयो भने यहाँबाट माथि निक्लिरहेछ अरे, थोप्लो थोप्लो भएको कन्डिसनमा माथि निक्लिरहेछ अरे, हेर्नु र यसरी निक्लिरहेछ अरे, माथि निक्लिरहेछ अरे, यसको डिरेक्सन कता अरे माथि छ अरे थोप्लो दिएको कन्डिसनमा। बट अहिले हाम्रो फिगरमा क्रस छ, हामीले यो म्याग्नेटिक फिल्डमा नि पढ्छौँ, जब मैले म्याग्नेटिक फिल्ड पढाउँछु तब पनि पढ्छौँ। हेर्नु त अहिले कन्डिसनमा चाहिँ के हुन्छ अरे त भन्दाखेरि हाम्रो म्याग्नेटिक फिल्ड डाउनवर्ड क्रस, यो क्रस दिनुको मतलब चाहिँ तल गएको छ अरे, डिरेक्सन कता छ अरे हेर्नु, पेनको टिप चाहिँ कता अरे यसरी यता गइरहेछ अरे, यो हाम्रो सर्फेस हो भने यता भित्र चाहिँ गएको छ अरे, ठिक छ। सो भित्र गएपछि हाम्रो यहाँबाट हेर्नु त यो यसको डिरेक्सन कता छ, हाम्रो भित्र गइरहेछ, यहाँबाट इलेक्ट्रोन आइरहेछ भने यो बिचमा एङ्गल कति बनाएको छ हेर्नु त, हेर्नु त यो तल गइरहेछ ठाडै, इलेक्ट्रोन सिधा आएको छ भने यो बिचमा यो एङ्गल कति छ 90 डिग्री छ है त। सो यो तल गइरहेछ, यो यता आइरहेछ इलेक्ट्रोन, सो यो बिचमा एङ्गल कति छ 90 डिग्री छ, ठिक छ। सो यसरी चाहिँ हामीले बुझ्छौँ है त। अब के गर्छौँ त भन्दाखेरि यो कुरा भयो। अब सो म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फोर्सको फर्मुला कति हुन्छ हाम्रो बिक्युभी साइन थिटा हुन्छ, बिक्युभी साइन थिटा हुन्छ। कसैले चाहिँ बिइभी साइन थिटा भनेर पनि पढ्नुभयो होला, जे लेखे पनि हुन्छ, हामीले चाहिँ क्यू भनेर मान्छौँ। ई र क्यू दुइटै भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो चार्ज अफ एन इलेक्ट्रोन हो है त। चार्ज अफ एन के भयो त भन्दाखेरि इलेक्ट्रोन भयो। क्यू चाहिँ हामीले 1 2 3 4वटा भयो भने युज गर्छौँ, यहाँ दुइटै नै सेम नै छ। सो हामीले के गर्नु भन्दाखेरि ई अथवा क्यूको ठाउँमा क्यू भनेको के हो, चार्ज अफ एन इलेक्ट्रोन भयो। हामीले F equal to बिक्युभी चाहिँ के गर्यौँ त भन्दाखेरि साइन थिटा चाहिँ युज गऱ्यौँ। सो एफ इक्वल टु कति भयो त भन्दाखेरि हाम्रो यो चार्ज बाहिर हुन्छ, बी र के को क्रस हुन्छ त भन्दाखेरि भी र के को क्रस हुन्छ, म्याग्नेटिक फिल्ड बीको क्रस हुन्छ। यही भनेको नै के हो त भन्दाखेरि बिक्युभी के हो त भन्दाखेरि साइन थिटा हो। अब हाम्रो हेर्नु त अघि मैले भने कति एङ्गल भएको थियो हाम्रो 90 डिग्री भएको थियो, एउटा तल गइरहेको थियो इलेक्ट्रोन यसरी सिधा आइरहेको थियो, 90 डिग्री बनायो कि नै। सो थिटा कति भयो हाम्रो, थिटा भनेको 90 डिग्री भयो भनेपछि equal to BQV sine theta भनेको छ 90 डिग्री छ, इक्वल टु कति भयो बिक्युभी साइन 90 भनेको कति भयो त भन्दाखेरि एफएम भनेर इन्डिकेट गरौँ ल म्याग्नेटिक फोर्सलाई, बिक्युभी भयो साइन 90 भनेको कति थाहा छ हामीलाई, साइन 90 भनेको हामीलाई 1 थाहा छँदैछ, ठिक छ। अब म्याग्नेटिक फोर्स कति आयो, बिक्युभी आयो। अब हेर्नुहोस् त यो म्याग्नेटिक फोर्स पछि केले प्रोभाइड गर्छ, यहाँ गएपछि यो म्याग्नेटिक फोर्सले के गर्छ, सर्कुलर पाथ प्रोभाइड गर्छ। भनेपछि यो सर्कुलर पाथ केले प्रोभाइड गर्ने, सधैँ हाम्रो सेन्ट्रिपिटल फोर्सले प्रोभाइड गर्ने हो कि नै। सेन्ट्रिपिटल फोर्सले चाहिँ के गर्ने, हाम्रो सर्कुलर पाथ चाहिँ प्रोभाइड गर्ने हो भनेपछि यसमा चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ केसँग बराबर हुन्छ त भन्दाखेरि हाम्रो कन्डिसन चाहिँ म्याग्नेटिक फिल्डले के प्रोभाइड गरेको छ, सर्कुलर पाथ प्रोभाइड गराएछ भनेपछि सर्कुलर पाथ केले प्रोभाइड गर्ने हो, सेन्ट्रिपिटल फोर्सले गर्ने हो। That is magnetic force is equal to के हुन्छ भन्दाखेरि सेन्ट्रिपिटल फोर्स हुन्छ। अर म्याग्नेटिक फोर्स कति आएको छ, बिक्यू भी आएको छ, भी भनेको भेलोसिटी है, यसमा भी भनेको भेलोसिटी, बी भनेको म्याग्नेटिक फिल्ड, क्यू भनेको charge of an electron, theta भनेको एङ्गल बिट्विन भी र भी, ठिक छ। सो भी र भीको डिरेक्सन कति रहेछ त भन्दाखेरि हाम्रो 90 डिग्री रहेछ। भेलोसिटी यता आइरहेछ, म्याग्नेटिक फिल्ड तल गइरहेछ, हेर्नु त बिचमा एङ्गल 90 डिग्री छ, ठिक छ, बिक्युभी। सो सेन्ट्रिपिटल फोर्स कति छ हाम्रो, एमभी स्क्वायर बाई के हो हामीलाई आर भन्ने कुरा थाहा छ। एमभी स्क्वायर बाई के थाहा छ हामीलाई, आर थाहा छ। अर हामीले यहाँबाट आर निकाल्यौँ भने एउटा भी र यसको पावर भी कट्यो, कट्यो भनेपछि यहाँबाट आर भनेको एमभी बाई बिक्यू भयो कि नै, हेर्नु त एमभी बाई बिक्यू भयो कि नै। आरलाई मैले माथि, यसलाई मैले एनोटेट भनेको त यो आरलाई मैले माथि ल्याइदिएँ, भी आर र यसको भी र यो भी र यो भी त काटिहाल्यो, यसको पावर, यसको भी र यो भी त काटिहाल्यो, एउटा पावर यहाँ एउटा भी बाँकी रह्यो। यसलाई काटेको पनि अझ राम्रो देखाउँ ल, अर्कै कलरले देखाउँ, ब्ल्याकले देखाउँदाखेरि ठ्याक्क अलि बुझ्छ होला, क्लियर होला, क्ल्यारिटी बुझ्नु त बुझिरहेछ तर क्ल्यारिटी यो भी र यसको एउटा भीको पावर कट्यो भनेपछि कति बाँकी रह्यो, आर भनेको माथि आयो, एमभी बाई कति बाँकी रह्यो, बिक्यू बाँकी रह्यो। सो रेडियस अफ कति रेडियससँग कर्भ हुँदो रहेछ भन्ने कुरा यसरी कर्भ हुँदो रहेछ, यो सेन्ट्रिपिटल फोर्सले दिएको कुरा भयो, ठिक छ। जसमा एम भनेको के हो, मास अफ एन के हो, इलेक्ट्रोन भयो, भी भनेको भेलोसिटी भयो, बी भनेको म्याग्नेटिक फिल्ड भयो, क्यू भनेको के भयो हाम्रो चार्ज भयो, ठिक छ। यसरी गर्छौँ है। सो यसरी गर्छौँ, अरू थोकहरू न्युमेरिकलमा जे जे सोधेको छ त्यही अनुसार गर्छौँ। अनि हाम्रो यस्तै सिरिजहरू चाहिँ के भइरहेको छ, हामीले ओल्ड is गोल्डको सोल्युसन, डायग्रामेटिक क्वेसनहरू सल्भहरू सबै गरिरहेको छौँ। Graphical question, old is gold solution, MCQs, formula series सबैको चाहिँ अहिले भइरहेको छ। सो त्यो जोइन गर्नको लागि के गर्नुपर्छ तपाईँहरूले, मलाई यहाँनिर स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा वाट्सएप गरेर चाहिँ तपाईँहरूले त्यसको सिरिजमा जान सक्नुहुनेछ। किन भन्दाखेरि थ्योरी मात्र पढेर हुँदैन, ओल्ड is गोल्डको क्वेसनहरू सबै क्वेसनहरू गर्ने टेक्निक पनि थाहा हुनु पऱ्यो। त्यहाँनिर हामीले technique, formula review, one shot revision सबै थोक गरेर चाहिँ जान्छौँ। सो क्लास जोइन गर्नको लागि यो नम्बरमा कल गर्नु। क्रस फिल्ड भनेको के हो? Motion of an electron beam in के भयो हाम्रो क्रस फिल्ड भयो। क्रस फिल्ड भनेको डेफिनेसन सोधिरहेको हुन्छ। क्रस फिल्ड भनेको एउटा त्यस्तो फिल्ड जसमा म्याग्नेटिक पनि हुने अनि इलेक्ट्रिक फिल्ड पनि हुने। अब इलेक्ट्रिक फिल्डमा कस्तो हुन्छ भन्ने कुरा मैले प्रिभियस लेक्चरमा पढाइसकेको छु र म्याग्नेटिक फिल्डको नि कस्तो हुन्छ भनेर पढाइसकेको छु। सो त्यसको भिडियो चाहिँ हाई लिङ्कमा आएको छ, यता अथवा यता कता आइरहेको छ त्यहाँतिर गएर चाहिँ हेर्नु होला है त। यतातिर आइरहेको छ, त्यहाँ गएर हेर्नु होला। सो इलेक्ट्रिक फिल्ड चाहिँ माथितिर गइरहेको हुन्छ, म्याग्नेटिक फिल्ड तल गएको हुन्छ। त्यो भिडियो हेरेर चाहिँ डिटेलली बुझ्नुहुन्छ। र हेर त, म्याग्नेटिक फिल्डको डिरेक्सन तल हुन्छ, म्याग्नेटिक फिल्डको डिरेक्सन तल हुन्छ र इलेक्ट्रिक फिल्डको डिरेक्सन यता हुन्छ भनेपछि यिनीहरूको बिचमा एङ्गल कति भयो? 90 डिग्री भयो हो। क्रस फिल्ड भनेको कस्तो? Magnetic field and electric field are acting perpendicular to each other भनेको दुइटै भएको, इलेक्ट्रिक फिल्ड पनि भएको र म्याग्नेटिक फिल्ड पनि भएको। पहिला हामीले के गरेका थियौँ, इलेक्ट्रोनलाई इलेक्ट्रिक फिल्ड कि त म्याग्नेटिक फिल्डसँग मात्र पठाइदिएका थियौँ। अहिले चाहिँ दुइटै बोथ कन्डिसनमा दुइटै भएको ठाउँमा पठाइदियौँ। So magnetic field and electric field are कस्तो हो त भन्दाखेरि म्युचुअली पर्पेन्डिकुलर चाहिँ के गरिरहेछ, एक्ट गरिरहेछ। यसलाई नै हामीले क्रस फिल्ड भनेर भन्छौँ, ठिक छ। सो 90 डिग्री भइरहेछ, क्रस फिल्ड भइरहेछ। अब यसरी जान्छ अरे कि इलेक्ट्रिक फिल्डले माथि तान्छ अरे, म्याग्नेटिक फिल्डले तल तान्छ अरे, यस्तो कन्डिसन बनाएर गइरहेको हुन्छ अरे कि यसको र यसको असर चाहिँ केही पनि हुँदैन। That means कस्तो चाहिँ गइरहेको हुन्छ अरे त भन्दाखेरि यसरी एडजस्ट गरेको हुन्छ कि डिफ्लेक्सन चाहिँ कसरी जान्छ त भन्दाखेरि हाम्रो bye bye Siri, bye bye, you're disturbing me. Okay, deflection कसरी जान्छ त भन्दाखेरि डिफ्लेक्सन चाहिँ यस्तो हुन्छ अरे कि न माथि जान्छ अरे न तल जान्छ अरे, अनडिफ्लेक्टेड भएर गइदिन्छ। माथिबाट पनि तानिरहेछ, तलबाट पनि तानिरहेछ, न माथि गयो न तल गयो, बिचमा गयो। हेर्नु त, माथि नै तानिरहेको थियो, यता नै तानिरहेको थियो, तर माथि र तलले केही पनि असर गर्न सकेन। किन भन्दाखेरि दुइटैमा एउटा त्यसरी लाग्यो कि यिनीहरू दुइटैले चाहिँ केही नै गर्न सकेन यसलाई, जुन चाहिँ अनडिफ्लेक्टेड भएर गयो, बराबर माथिको पनि बराबर भयो तलको पनि बराबर भयो। हेर्नु त, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड बराबर भइदिएपछि माथिबाट पनि सेम तानिरहेको छ, तलबाट पनि सेम तानिरहेको छ भने त्यो कतै नै जान सक्दैन, त्यहीँ जताबाट गइरहेको थियो त्यही बाटो नै गयो, सिधा गएर चाहिँ क्रस फिल्ड चाहिँ गएको देखाएको छ। स्क्रिन भनेको चाहिँ म्याग्नेटिक फिल्ड मात्र हुँदा धब्बा यहाँ देखिन्थ्यो, इलेक्ट्रिक फिल्ड मात्र हुँदा धब्बा यहाँ देखिन्थ्यो, दुइटै भएको कन्डिसनमा चाहिँ यहाँनिर धब्बा देखियो भनेर बुझ्छौँ है त। सो डिफ्लेक्सन के हुन्छ त भन्दाखेरि डिफ्लेक्सन चाहिँ हुँदैन, that means अनडिफ्लेक्टेड भएर जान्छ। अनडिफ्लेक्टेड भएर जानुको मतलब चाहिँ magnetic field is equal to the हाम्रो के त भन्दाखेरि इलेक्ट्रिक फिल्ड हो। अब हामीले म्याग्नेटिक फिल्ड अघि हामीले इई भनेर मानेको थियौँ, इई भनेर मान अथवा क्युई भनेर मान, कुरा एउटै हो है। इई भनेको पनि चार्ज अफ इलेक्ट्रोन, ई सानो ई भनेको ई भनेको इलेक्ट्रिक फिल्ड, क्यू भनेको पनि चार्ज अफ एन इलेक्ट्रोन, अनि ई भनेको इलेक्ट्रिक फिल्ड है त। सो म्याग्नेटिक फिल्डको फर्मुला के हो? बिक्युभी हो। अनि एफईको फर्मुला के हो? इलेक्ट्रिक फिल्डको फर्मुला हामीले क्युई राखौँ, किन भन्दाखेरि यहाँनिर क्यू राखेको दुइटै के राख्ने, कि त एफएमकोमा पनि बिइभी भनेर राख्ने, कि त म्याग्नेटिक फिल्डमा पनि क्युई भनेर चाहिँ बिक्युभीसँग राख्ने। क्यू राखेको छ भने क्यू नै राख्ने, ई राखेको छ भने ई नै राख्ने। अब आफ्नो बुक अनुसार आफूले कसरी प्र्याक्टिस गरिरहेको छौ त्यही अनुसार गर्नु ल। सो एफई भनेको के आयो त भन्दाखेरि हाम्रो इई आयो, ठिक छ, सरी क्युई आयो। यहाँ क्यू सपोज गरेपछि हामीले क्यू नै राखौँ है, क्युई आयो। क्युई आएपछि क्यू र क्यू के भयो? कट भयो। क्यू र ई जुन राखे पनि भयो, तर दुइटैमा सेम राख्नु पऱ्यो। यहाँ क्यू राखेको छ भने यहाँ क्यू राख्नु पऱ्यो, यहाँ सानो ई राखेको छ भने यहाँ सानो ई नै राख्नु पऱ्यो। हामीले क्यू राख्यौँ। अर यहाँबाट के भयो त भन्दाखेरि यहाँबाट हाम्रो यो बिक्युभी, भी भनेको भेलोसिटी भयो। सो भेलोसिटी भी भनेको कति हुन्छ? इलेक्ट्रिक फिल्ड भए कति हुन्छ? हाम्रो म्याग्नेटिक फिल्ड हुँदो रहेछ। सो मोसन चाहिँ केले दिँदो रहेछ त भन्दाखेरि दुईटाको अपनले, इलेक्ट्रिक फिल्ड अपन म्याग्नेटिक फिल्डले चाहिँ यसको भेलोसिटी चाहिँ दिँदो रहेछ। सो क्वेसन सोधिरहेको हुन्छ भेलोसिटी कति आउँछ अनडिफ्लेक्टेड भएको कन्डिसनमा भनेर भनिदिन्छ। So electric field by magnetic field गरेर हामीले गरिदिन्छौँ, ठिक छ। सो यसको युजेस केमा हुन्छ भनेर पनि सोधिरहन्छ। यसको युजेस हुन्छ टेलिभिजनहरूमा युज हुन्छ, कम्प्युटरहरूमा चाहिँ युज हुन्छ क्रस फिल्डको युजहरू है त। सो यो पनि हामीले के गर्यौँ, हेऱ्यौँ। यो भयो हाम्रो motion of an electron beam and cross. Next topic रहेको छ determination of specific charge of an electron by Thomson experiment. Sir J J थम्सनले चाहिँ के गर्नुभएको त भन्दाखेरि चार्ज बाई मासको रेसियो चाहिँ थाहा पाउनु भएको थियो। सो चार्ज बाई मासको रेसियो भने ई बाई एम अथवा तपाईँले क्यू बाई एम भनेर पनि, क्यूलाई चार्ज सपोज गर्नुभएको छ भने क्यू बाई एम, ईलाई चार्ज सपोज गर्नुभएको छ भने ई बाई एम। स्पेसिफिकली हामीले ई भनेर पनि गर्छौँ, क्यू भनेर पनि गरिरहेको छौँ। अलि मोस्टली चाहिँ ई भनेर चाहिँ गर्ने चलन छ चार्जलाई। त्यो क्यू भन्ने साथ अलिकति स्पेसिफिक एनईमा जान्छ, number of times quantization of इनर्जीमा जान्छ। त्यही भएर हामीले यहाँ चाहिँ अलिकति बढी चाहिँ ई भनेर मात्र सपोज गर्छौँ चार्जलाई। सो चार्जको रेसियो ई बाई एम चाहिँ हामीले निकाल्नलाई चाहिँ यो एक्सपेरिमेन्टबाट गर्छौँ। एक्सपेरिमेन्टमा के हुन्छ त भन्दाखेरि फर्स्टमा यो डायग्राम बुझ्यौँ भने it will be the easy, किन भन्दाखेरि हामीले केही एक दुई लाइन ल्याङ्ग्वेज लेख्न पनि इजी हुन्छ र त्यसपछि एक प्रुभनहरू लेख्न पनि सजिलो हुन्छ। सो यो डायग्राममा के छ त भन्दाखेरि यहाँनिर फ्लोरोसेन्ट स्क्रिन छ, यहाँनिर हाम्रो के छ, यो सी लेखेको क्याथोड भाग भयो, यहाँबाट के भयो एनोड भयो। यो क्याथोडबाट चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो इलेक्ट्रोन चाहिँ के हुन्छ त भन्दाखेरि निक्लिन्छ। के गर्छ त भन्दाखेरि हाम्रो यहाँबाट इलेक्ट्रोन चाहिँ के गर्छ, यहाँबाट निक्लिन्छ र यहाँबाट हाम्रो के गरिरहेको छ पोटेन्सियल, यो दुईवटा प्लेटको बिचमा के छ त भन्दाखेरि पोटेन्सियल डिफरेन्स छ, इलेक्ट्रिक फिल्ड आइरहेको छ है। यो दुईवटाको बिचमा के भइरहेको छ त भन्दाखेरि पोटेन्सियल डिफरेन्स छ यो पी प्लेट र अर्को क्यू प्लेटको बिचमा। र यहाँनिर यसरी राखेको कोइलले हामीलाई म्याग्नेटिक फिल्ड चाहिँ के गरिरहेको छ, प्रोभाइड गरिरहेको छ। के फिल्डको प्रोभाइड गरिरहेको छ, म्याग्नेटिक फिल्ड प्रोभाइड गरिरहेको छ। सो यहाँबाट निक्लेको इलेक्ट्रोन चाहिँ जब इलेक्ट्रिक फिल्डको भनेको यसको इन्फ्लुएन्समा आउँछ तब चाहिँ यो इलेक्ट्रिक फिल्ड माथि जान्छ। यसको पाथ किन माथि भयो भन्ने कुरा हामीले पढेको छौँ। सो यसको पाथ हामीले पढ्दाखेरि यो कुरा गरेका छौँ, केमा पढाएका छौँ त भन्दाखेरि चार्ज इन एन इलेक्ट्रिक फिल्डवाला कन्डिसनमा चाहिँ हामीले माथि गएको पढाएको थियौँ। सो यो इलेक्ट्रिक फिल्ड माथि जान्छ, इलेक्ट्रिक फिल्ड मात्र अन गर्दाखेरि। त्यसपछि म्याग्नेटिक फिल्ड जब हुन्छ, सो म्याग्नेटिक फिल्ड जब आएको हुन्छ, सो म्याग्नेटिक फिल्ड मात्र अन गर्दाखेरि इलेक्ट्रिक फिल्ड बन्द गरिदिएको बेलामा म्याग्नेटिक फिल्ड कता जान्छ, यो वाइ भएको ठाउँमा जान्छ। इलेक्ट्रिक फिल्ड मात्र अन हुँदा एक्समा जान्छ, यो इलेक्ट्रोन चाहिँ मुभ गर्दै जाने हो, ठिक छ। यसरी एउटा पाथ यो भयो, एक्समा गयो इलेक्ट्रोन, यहाँबाट आएको इलेक्ट्रोन चाहिँ इलेक्ट्रिक फिल्ड अन हुँदाखेरि यहाँ गयो। अब इलेक्ट्रिक फिल्ड बन्द गऱ्यो, म्याग्नेटिक फिल्ड अन गर्दाखेरि यो कता गयो अरे, वाइ भन्ने पोजिसनमा गयो अरे। अब हामीले एउटा त्यस्तो कन्डिसन लिएर आउँछौँ, हामीले क्रस फिल्डमा नि पढाएको छौँ, जब इलेक्ट्रिक फिल्ड नै हुन्छ अनि म्याग्नेटिक फिल्ड पनि हुन्छ, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुइटै भएको बेलामा न यो माथि जान्छ यो न तल जान्छ, यो चाहिँ कता जान्छ, इलेक्ट्रोनहरू सिधै यताबाट निक्लेको छ, सिधै स्ट्राइक भएर ओमा चाहिँ देखिन्छ। अनि फ्लोरोसेन्ट स्क्रिन भनेको चाहिँ लाइक कुनै रेजहरू आएको छ भने त्यसमा फ्लोरोसेन्ट स्क्रिन चाहिँ धब्बा देखिने टाइपको भयो, ठिक छ। एउटा प्लेट हो जहाँनिर चाहिँ रेज आएको चाहिँ यहाँनिर देखिन्छ कि ए यहाँनिर चाहिँ स्पट, यहाँनिर दाग बनाइदिएको हुन्छ। सो फ्लोरोसेन्ट स्क्रिनमा चाहिँ त्यो इलेक्ट्रोन गएर स्ट्राइक भएपछि चाहिँ त्यहाँनिर चाहिँ इलेक्ट्रोन हिट भयो भन्ने कुरा चाहिँ हाम्रो देखाउँछ। सो सी भनेको के हो, क्याथोड। सी भनेको के भयो, क्याथोड। ए भनेको के भयो हाम्रो एनोड भयो। पिक्यू भनेको के हो त भन्दाखेरि प्लेट्स भयो, टु प्लेट्स भयो। डिस्टेन्स बिट्विन देम कति भयो, डिस्टेन्स बिट्विन देम कति भयो अरे त भन्दाखेरि हाम्रो डी भयो भनेर सपोज गरौँ, ठिक छ। सो इजी तरिकाले गरिदिन्छु, कम्प्लेक्स तरिकाले होइन, इजी तरिकाले। When electric field is applied, when electric field is applied, electric field applied गरेको कन्डिसनमा के हुन्छ, electric force is experience, electric force is experience. So electric force भनेको के हो त भन्दाखेरि एफई हुन्छ। सो एफई भनेको हामीलाई के थाहा छ, ई इन्टु ई भन्ने कुरा थाहा छ, ठिक छ। सो तपाईँले एफईको ठाउँमा ईको ठाउँमा यो पछाडि भएको यो ई भनेको चार्ज अफ एन इलेक्ट्रोन अनि यो ई भनेको इलेक्ट्रिक फिल्ड, सानो ई भनेको चार्ज अफ एन इलेक्ट्रोन है त। म यहाँ लेखिदिन्छु, ई भनेको charge of an electron र ई भनेको के हो त भन्दाखेरि हाम्रो electric field. So electric force केले दिँदो रहेछ, यो चार्ज इन्टु इलेक्ट्रिक फिल्डले दिँदो रहेछ। सो एउटा इक्वेसन के भयो त भन्दाखेरि हाम्रो इक्वेसन एउटा यो भयो, ठिक छ। अब अर्को condition, when magnetic field is applied, when magnetic field is applied के फोर्स एक्सपिरियन्स गर्छ, म्याग्नेटिक फोर्स is experience. के फोर्स गर्छ, म्याग्नेटिक फोर्स is experienced हुन्छ, ठिक छ, एक्सपेरियन्स्ड हुन्छ, एक्सपेरियन्स्ड हुन्छ।
सो म्याग्नेटिक फोर्स एक्सपिरियन्स गर्दाखेरिको कन्डिसन के हुन्छ त भन्दाखेरि जब यसले म्याग्नेटिक फोर्स एक्सपिरियन्स गरे हुन्छ, सो त्यो बेलामा हामीले के भन्छौँ, एफएम भनेर भन्छौँ। र एफएम केले दिन्छ त भन्दाखेरि बिइभीले दिन्छ। यसलाई इक्वेसन हामीले सेकेन्ड भनिदिन्छौँ। दाइ तर तपाईँले म्याग्नेटिक फिल्ड पढाउँदा त बिक्युभी भनेर गर्नुभएको थियो नि त। ओके, जे गर्दा पनि भयो तिमीले, तर चार्जलाई चाहिँ यहाँनिर ई मानेको छ भने माथि ई मानेको छ भने ई नै मान, तल ई माथि मानेको छ भने तल ई नै मान, क्यू मानेको छ माथि क्युई भनेर मानेको छ भने यहाँ पनि क्यू नै मान। चार्ज अफ इलेक्ट्रोनलाई चाहिँ सेमली जे गर्दाखेरि पनि कुरा एउटै हो। किन एउटै त भन्दाखेरि क्यू इक्वल टु एनईमा चाहिँ यहाँको भ्यालु 1 भयो भने मानौँ यो integer Q equal to NE फर्मुलामा an भनेको 1 2 3 4 हो, मानौँ यहाँ एन 1 हो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि क्यू इक्वल टु ई हुन्छ। त्यही कन्डिसनले हामीलाई क्यू र ईलाई चाहिँ धेरै जसो जनरलाइज गरिदिएर गरिरहेको हुन्छ। सो एफई र एउटा म्याग्नेटिक इलेक्ट्रिक फिल्डको कन्डिसनमा इक्वेसन फर्स्ट आयो, म्याग्नेटिक फिल्डको कन्डिसनमा सेकेन्ड आयो। र when both electric and magnetic field are applied, the electrons go straight and strike on, केमा स्ट्राइक हुन्छ, यो ओमा स्ट्राइक हुन्छ, यो ओमा स्ट्राइक हुने नि त, स्ट्राइक अन ओ भनेर लेख्दाखेरि भयो। सो दुइटै स्ट्राइक हुने कन्डिसन भनेको when FM is equal to FE, magnetic force is equal to के हो त भन्दाखेरि magnetic force, magnetic field, magnetic force है, म्याग्नेटिक फोर्स है। सो म्याग्नेटिक फोर्स चाहिँ केसँग बराबर हुनु पर्यो त भन्दाखेरि हाम्रो इलेक्ट्रिक फोर्ससँग बराबर हुनु पर्यो, ठिक छ, इलेक्ट्रिक फोर्ससँग। अर म्याग्नेटिक फोर्स कति आएको छ हाम्रो इक्वेसन सेकेन्डमा, बिइभी आएको छ। यो भी भनेको भेलोसिटी, ल यसमा बी भनेको म्याग्नेटिक फिल्ड, बी भनेको म्याग्नेटिक फिल्ड, ई भनेको चार्ज अफ एन इलेक्ट्रोन भइहाल्यो। यो स्मल भी भनेको चाहिँ के हो त भन्दाखेरि भेलोसिटी हो, ठिक छ। चार्ज कति भेलोसिटीका साथ मुभ भइरहेछ भन्ने कुरा भयो, ठिक छ। इक्वल टु इलेक्ट्रिक फोर्स कति छ, ई इन्टु ई छ। सो यहाँबाट के भयो त भन्दाखेरि हाम्रो ई र ई क्रस भयो, बाँकी रह्यो टर्म के बाँकी रह्यो, अर यहाँबाट भेलोसिटी भी भनेको ई बाई कति भयो हाम्रो बी भयो। यसलाई इक्वेसन नम्बर थर्ड भनिदिउँ, ठिक छ। सो यति त हामीले क्रस फिल्डमै गरेको कुरा भयो। अब यो क्रस फिल्डसँग चाहिँ अलिकति थोरै कुरा थप्नुपर्छ। के कुरा थप्नुपर्छ त भन्दाखेरि यहाँबाट निक्लेको क्याथोड रे, यहाँबाट क्याथोडबाट निक्लेको रे चाहिँ के गर्छ त भन्दाखेरि यहाँनिर हामीले गरेको वर्क डन चाहिँ, जब हामीले यहाँ वर्क डन गर्छौँ त्यो वर्क डन चाहिँ केमा युज हुन्छ त भन्दाखेरि यसको मोसनमा चार्ज हेर्नुहोस् त, इलेक्ट्रोन यहाँनिर आएपछि त मोसनमा हुन्छ। सो त्यो इलेक्ट्रोन मोसनमा आउनलाई केले चाहिँ वर्क गरेको हुन्छ, वर्क डन गरेको हुन्छ। यो इलेक्ट्रोनलाई हामीले मोसनमा ल्याउनलाई, यहाँ भएको इलेक्ट्रोनलाई चाहिँ हामीले मोसनमा ल्याउनलाई, यसरी हिँडाउनलाई चाहिँ हामीले के गरेको हुन्छौँ त भन्दाखेरि वर्क डन गरेको हुन्छौँ, ठिक छ। हामीले यहाँ भएको इलेक्ट्रोनलाई मोसनमा ल्याउनलाई के गरेको हुन्छौँ रे, वर्क डन गरेको हुन्छौँ। अब त्यही कुरा नै हामीले के गर्छौँ त भन्दाखेरि गर्छौँ। लेख्नुहोस् त, when electron is accelerated from cathode to anode, it gets kinetic energy है त। सो काइनेटिक इनर्जी गेन गर्छ। सो त्यो काइनेटिक इनर्जी केले प्रोभाइड गरेको हुन्छ त भन्दाखेरि वर्क डनले प्रोभाइड गरेको हुन्छ। So work done equal to के भयो त हाम्रो भन्दाखेरि काइनेटिक इनर्जी भयो। अर वर्क डनको फर्मुला ई अनि हाम्रो यो भोल्टेजले दिन्छ ल, ई इन्टु केले दिन्छ, भोल्टेजले। यसरी लेखेको भी चाहिँ के हो त भयो हाम्रो भन्दाखेरि भोल्टेज भयो, ठिक छ। सो भोल्टेज कहाँको भोल्टेज भन्दाखेरि यो क्याथोडदेखि एनोडसम्मको भोल्टेज र voltage from cathode to anode, यसमा दुईवटा भी आउँछ ल। क्याथोड टु के हो, तिनवटा भी आउँछ। अघि भी सानो भी भनेको भेलोसिटी, यस्तोवाला भी भनेको के हो, अहिले बनाएको योवाला भी भनेको के भयो हाम्रो voltage from cathode to anode भनेको यो क्याथोडदेखि एनोडसम्म गएको चाहिँ के भयो त भन्दाखेरि भोल्टेज भयो है त। So E by V equal to kinetic energy provide गर्दो रहेछ 1/2 MV square. Or हामीलाई चार्ज बाई मास रेसियो निकाल्नु भनेको मतलब ई बाई एम रेसियो निकाल्नु छ भने चाहिँ ईलाई ई नै छोड्नुहोस्, यो एमलाई चाहिँ यता तल ल्याउनुहोस्, E by M equal to V square by 2 अनि भोल्टेज लेख्दा केही असर पर्छ हेर्नुहोस् त, मैले एमलाई यता गर्दै क्रस गर्दै भीलाई तल ल्याइदिएँ भनेपछि यो ई बाई के भयो हाम्रो ई बाई एम भयो।
Equal to यो भोल्टेज भी चाहिँ कता गयो, यसमा डिभाइड गर्न गयो भनेपछि के भयो, एम त यहाँ आइसक्यो हाम्रो, भी स्क्वायर बाई कति भयो, 2 भोल्टेज भयो। यो माथिको भी भनेको भेलोसिटी, तलको भी भनेको के हो हाम्रो भोल्टेज भयो, ठिक छ। अब के गर्छौँ त भन्दाखेरि हामीले एउटा कन्डिसन चार्ज बाई मासको रेसियो आइसक्यो, अझ यसलाई के गर्छौँ त भन्दाखेरि हामीले ई बाई डीको कन्डिसनमा राख्छौँ। के को कन्डिसनमा राख्छौँ त भन्दाखेरि यो भोल्टेज भनेको चाहिँ भी बाई डीको कन्डिसनमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यसलाई राख्छौँ, ठिक छ। सो हाम्रो के थाहा छ त भन्दाखेरि okay, or E by M equal to, हेर्नुहोस् त भी स्क्वायर, भी भनेको ई बाई बी छ कि नै इक्वेसन थर्डबाट, भेलोसिटी यो पनि भेलोसिटी, यो पनि भेलोसिटी भनेपछि सो यो भीको ठाउँमा ई बाई बी भन्ने थाहा छ हामीलाई। सो ई बाई के लेखेँ मैले, बी भयो, भी भनेको ई बाई बी छ भने भी बाई ई, भी स्क्वायर भनेको कति भयो, ई बाई बीको whole square divided by 2 voltage भयो। कहाँबाट आयो त भन्दाखेरि फ्रम इक्वेसन कहाँबाट आयो, इक्वेसन थर्डबाट आयो, ठिक छ। Or E by M equal to के भयो, ई स्क्वायर बाई के भयो त भन्दाखेरि यो बी स्क्वायर तल गऱ्यो, बी स्क्वायर कति भयो, 2 भोल्टेज भयो। Or E by M equal to, अब हामीलाई के थाहा छ त भन्दाखेरि E equal to V by D भन्ने फर्मुला थाहा छ। अब यसलाई हामीले भी चाहिँ कसरी सपोज गर्छौँ त भन्दाखेरि यो भी भनेर चाहिँ कुनवाला भी हो त भन्दाखेरि यसलाई चाहिँ हामीले भी ड्यास भनेर सपोज गरौँ ल, ठिक छ। सो यसलाई भी ड्यास भनेर सपोज गरौँ। सो भी ड्यास भनेको डबल ड्यास भनेर गरौँ, ओके, भी एउटा भीलाई गऱ्यौँ, एउटा भी ड्यास भनेर गऱ्यौँ भने भी ड्यास भनेको चाहिँ के हो त भन्दाखेरि potential difference between two plates भनेको के हो त भन्दाखेरि at distance D, at distance D है त। So E equal to V by D formula हुन्छ, हामीलाई थाहा छँदैछ। सो यो भी ड्यास भनेको चाहिँ कुन भी ड्यास हो त भन्दाखेरि यो दुईवटा प्लेटको चाहिँ के हो त भन्दाखेरि पोटेन्सियल डिफरेन्स हो। यो दुईवटा प्लेटको चाहिँ के हो त भन्दाखेरि पोटेन्सियल डिफरेन्स चाहिँ के हो अरे, भी ड्यास हो अरे। डिस्टेन्स कतिमा छ अरे, डी डिस्टेन्समा बसेको छ भनेपछि यसको इलेक्ट्रिक फिल्ड ई कति भयो, ई भनेको कति भयो हाम्रो, ई भनेको फर्मुला के हुन्छ, ई भनेको भी ड्यास बाई कति भयो हाम्रो डी भयो भने चाहिँ ईको ठाउँमा मैले भी ड्यास बाई डीको होल स्क्वायर लेख्न पाएँ, divided by B square 2 voltage लेख्न पाएँ, बी स्क्वायर 2 भोल्टेज है। Or E by M equal to कति भयो, भी ड्यासको whole square divided by B square, D square तल आयो, 2 भोल्टेज चाहिँ के भयो बाँकी रह्यो। सो हामीले यसलाई सल्भ गऱ्यौँ भने चाहिँ हाम्रो चार्ज बाई मासको रेसियो चाहिँ आउँछ, यही नै भयो हाम्रो डेरिभेसन है त। सो चार्ज बाई मासको रेसियो चाहिँ हाम्रो के गर्छ त भन्दाखेरि यहाँबाट चाहिँ आउँछ, हेर्नु त। सो भी ड्यासको भ्यालु थाहा भएर, बीको भ्यालु थाहा भएर, डीको भ्यालु र बीको भ्यालु थाहा भएर, by knowing the value of V dash B D V we can get भनेर लेखिदिनु, we can get charge by mass ratio भनेर लेखिदिनु भयो हुन्छ। जहाँबाट चाहिँ ई बाई एमको भ्यालु कति आएको थियो हाम्रो 1.76 into 10 to the power 11 coulomb per kg आएको थियो। किन भन्दाखेरि चार्ज बाई मास रेसियो चाहिँ ई भनेको चार्ज, चार्ज ई बाई मासमा ई भनेको चार्ज कोलुम भयो, मास भनेको केजी भयो, यो भनेको के भयो कोलुम पर केजी चाहिँ के भयो यसको युनिट भयो। सो यति चाहिँ हाम्रो चाहिँ जेजे थम्सनको एक्सपेरिमेन्टमा छ, ठिक छ। सो क्याथोड एनोड हामीले मेनली भनेको चाहिँ यहाँनिर झुक्किने डम भनेको चाहिँ यो भी ड्यासलाई चाहिँ हामीले के सपोज गर्नुपर्छ, ई भनेको चाहिँ हाम्रो के हो भी ड्यास बाई डी हो भन्ने सपोज गर्नुपर्छ। यो भी भनेको नर्मल भेलोसिटी, भी भनेको यहाँबाट इलेक्ट्रोन गएको स्पिड भयो, भेलोसिटी भयो। हाम्रो एउटा सिङ्गल भी भनेको चाहिँ यो क्याथोड र एनोडको पोटेन्सियल डिफरेन्स भयो। अनि अर्को भी ड्यास भनेको चाहिँ के भयो, यो पिक्यू र पी र क्यू प्लेटको बिचको पोटेन्सियल डिफरेन्स चाहिँ के भयो हाम्रो भी ड्यास भयो। सो हामीले चाहिँ यसलाई कसरी गर्न सक्छौँ, यसरी गर्न सकिन्छ, ठिक छ। यसको नोट पाउनको लागि डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क छ, त्यहाँनिर गएर टेलिग्रामबाट चाहिँ यसको नोट पाउन सक्नुहुनेछ। र अहिले चाहिँ हाम्रो मजाले बेसबाट क्लास भइरहेछ, फ्रम बेसिक सबै ओल्ड is गोल्डको क्लासहरू भइरहेछ, ओल्ड is गोल्डको सोल्युसनदेखि लिएर सबै थोकको क्लास भइरहेको छ। So if you want to join the class 9767481904मा चाहिँ तपाईँहरूले वाट्सएप गर्न सक्नुहुनेछ र क्लास जोइन गर्न सक्नुहुनेछ र अरू एक्स्ट्रा मटेरियल्सहरू पनि।